सोध्ने हो कि, बुझ्दैन? काउन्सिलर उसैलाई क्वेसन सोध्ने, पढ्न मन लाग्दैन बाबु, किन पढ्न मन लाग्दैन जस्तो लाग्छ भन्ने। अनि उसले भन्छ नि त, घरमा मम्मी बाबा एकदम झगडा गर्नुहुन्छ भन्छ, अथवा भनौँ मलाई चाहिँ घरमा मोबाइल छ, मलाई मोबाइल मात्रै मजा आउँछ भन्छ। भनेपछि अब उसलाई नै सोध्ने, अब मानौ ल तिमीले मोबाइल मात्रै चलायो भने अबको 5 वर्ष पछाडि तिम्रो फ्युचर के हुन्छ त भन्ने। भनेपछि कुनै पनि एउटा प्रब्लम छ एउटा बच्चामा भने उसलाई नै सोधेर, उसलाई नै प्रश्नहरू सोधेर र उसलाई नै सुनेर समाधान चाहिँ उसैबाटै निकाल्न लगाउने हो कि। ऊ आफैले नै के गर्छ, मानौ अब मलाई चुरोट पिउँछु भने अब चुरोट छोड्ने उपाय के त, तिमी यसो गर, यो निकोटिन प्याच लगाऊ, यो लगाऊ भनेर सुझाव नदिने कि बच्चालाई के भने उसलाई नै त्यसको समाधानको बाटो चाहिँ के हुनसक्छ अथवा के कुराले उसलाई चुरोट पिउनको लागि प्रेरित गरिरहेको छ। मेरो साथीहरू छ, साथीहरू हुँदाखेरि म वचन हार्न सक्दिनँ, पार्टीतिर जाँदाखेरि साथीले चाहिँ पिउ भन्छ, यो भन्छ नि त उसले होइन। उसबाटै काउन्सिलिङ भनेको के रहेछ, उसलाई नै क्वेसन, अघि हाम्रो बिना सिंह म्यामले भनिसकेको थियो नि, दुवैजनाले के गर्ने हो, त्यो कमन स्ट्राटेजी लगाउने हो। त्यसमा पनि सकेसम्म जो प्रब्लमेटिक बच्चा अब मान्छे हो उसलाई नै समाधान निकाल्न आउने हो कि। अनि हामी जो चाहिँ एज अ काउन्सिलर हामीले कहिले पनि उसलाई एडभाइस दिने, सजेसन दिने होइन कि उसलाई जस्ट फेसिलिटेट गरिदिने, सहज चाहिँ बनाइदिने, अप्सनहरू चाहिँ दिने, तर उसले नै निर्णय गर्छ। अघि निर्णय गर्ने कुरा गर्नुभएको थियो नि सुनिता म्यामले, निर्णय चाहिँ ऊ आफैले गर्छ, उसलाई हामी अप्सनहरू चाहिँ देखाइदिन सक्छौँ, तर सकेसम्म ऊ आफैले नै ल्याओस् समाधान चाहिँ कि त्यो सम्बन्धित व्यक्तिले नै के गरोस् त, समाधानको उपाय खोजोस्। र हाम्रो काम भनेको जस्ट सुन्ने, लिसनरको काम गर्नु पऱ्यो हामीले, र हामीले उसलाई अप्सनहरू देखाइदिन सक्छौँ, न कि तर यो तपाईँ यो गर्नुहोस् यो गर्नुहोस् भनेर त्यसलाई स्टेपहरू देखाइदिनु भनेको त्यो त एडभाइजिङ हो, त्यो भनेको सजेसन हो है। ल अब यो चाहिँ काउन्सिलिङको ठ्याक्कै बाटो भयो। तर हामी नर्मली अब आज चाहिँ कस्तो कुरा गर्छौँ भने अलिकति एडभाइस, अब त काउन्सिलिङ भन्दा साह्रै त्यो लेभलमा पनि जाँदैन हामी। अब कतिपय अवस्था हामीले बच्चालाई सुझाव दिनुपर्छ, उपदेश पनि दिनुपर्छ, बच्चालाई अराइ सिकाइ पनि गर्नुपर्छ। त्यो भएर आज त्यो कुराहरू पनि समेटिने गरेर आजको सेसन अगाडि बढाउँ न त। ल ओके, अब हजुरहरूको समस्या के हो भन्दाखेरि विद्यार्थीले पढेनन् भन्ने त हो नि, हजुरहरूलाई चिन्ता त्यो हो, विद्यार्थीले पढेनन्। अब विद्यार्थीले पढेनन् जस्तो लाग्छ भने अब बच्चाहरूलाई पहिला पढाइको महत्त्व बताइदिनु पर्यो, पढाइको उनीहरूलाई किन पढ्नुपर्छ भनेर उसले के गरोस् त भन्दाखेरि पढाइ। मेरो ब्याकग्राउन्डबाट केही नोइजहरू आएको छ सर म्यामरो? मेरो ब्याकग्राउन्डमा केही नोइज आएको छ मेरो आवाज बाहेक?
छैन सर, छैन।
छैन है, बाहिर एकदमै हल्ला हल्ला आइरहेको छ कि त्यहाँबाट मेरो झन् डिस्टर्ब गर्नु थियो। ल हेर्नु, अब पहिलो कुरा के बुझाउनु पऱ्यो भने बच्चाले किन पढ्नुपर्छ भनेर उसलाई प्रेरित गर्नु पऱ्यो। उसलाई के गर्नु पऱ्यो, किन पढ्नुपर्छ भनेर उसलाई देखाउन सक्नु पऱ्यो। अब या त तपाईँ कुनै स्टोरी भनेर भन्न उसलाई प्रेरित गर्न सक्नुहुन्छ, अथवा अबको 5 वर्ष पछाडि बाबु नानीहरू, मैले आज भने कि आज म एसीको तयारी गर्दै गरेका 700 जना बच्चाहरूका लागि मलाई स्पिच दिन बोलाएको थियो, अनि म त्यहाँ गएको थिएँ। त्यहाँ गएर मैले बच्चाहरूलाई भने कि बाबु नानीहरू, अबको 5 वर्ष पछाडि तपाईँलाई, अबको 5 वर्ष पछाडि हेर्नुहोस्, अबको 5 वर्ष पछाडि तपाईँलाई ओहो विद्यालयमा पढ्दै गर्दा मैले किन टिकटक भिडियो हेरिनँ भन्ने कुराको पछुतो लाग्दैन कि, त्यो बेला पढ्दै गर्दा मलाई भिडियो गेम किन खेलिनँ भन्ने कुराको पछुतो लाग्दैन, अनि अथवा मैले त्यहाँ यस्तो भिडियो आएको थियो काण्ड भिडियो त्यो किन हेरिनँ भन्ने पछुतो लाग्दैन, साथीभाइसँग म पिकनिक किन गइनँ भन्ने पछुतो लाग्दैन। तर के कुराको पछुतो लाग्छ भने 3 महिना अवधि थियो एसीको तयारी गर्ने, त्यो 3 महिनाको अवधिमा मैले किन राम्रोसँग फोकस गरेर पढिनँ भन्ने कुराको चाहिँ पछुतो लाग्छ भनेर मैले उनीलाई त्यो लेभलले पढ्नुपर्छ है भन्ने हिसाबले उनीहरूलाई प्रेरित गर्ने कोसिस गरेँ कि अब कति प्रेरित भइहाल्न् कति नभइहाल्न्। भनेपछि पहिलो कुरा बच्चाले यदि पढ्दैन भने उनीहरूलाई पढाइप्रति जागृत बनाउनका लागि पहिला इच्छा शक्ति विकास गराइदिनु पर्यो। इच्छा शक्ति विकास गराउनका लागि हामीले के गर्न सक्छौँ, एउटा त अबको 5 वर्ष 10 वर्ष पछाडिको उनीहरूको फ्युचर के हुनसक्छ भनेर पनि उनीहरूलाई त्यो इमेजिन गराइदिन सक्ने भयौँ एउटा कुरा। अर्को कुरा कुनै मोटिभेसनल अथवा प्रेरणा दिने खालको कथा भन्न सक्ने भयौँ। अनि अर्को कुरा मैले विद्यार्थीलाई यो पनि भने कि भाइ बहिनीहरू अहिले चाहिँ तपाईँहरू क्लासमा हुनुहुन्छ, तपाईँको साथीसँग सबैको एउटै लेभल छ कि, ल नर्मली हामीले पनि त्यो रिलेट गर्न सक्छौँ। क्लासमा अहिले 10 क्लास पढ्दै गरेका बच्चाहरूको सबैको अहिले त एउटै लेभल हुन्छ नि त, तर 10 वर्ष पछाडि त्यो 10 क्लासमा अहिले पढ्दै गरेका विद्यार्थीको लेभल 10 वर्ष पछाडि एउटै हुन्छ त? कसरी लेभल चेन्ज हुन्छ हो किन भनौँ न, कोही मान्छे राम्ररी पढ्छ, कोही हेडमास्टर भइसकेको हुन्छ, कोही मान्छे चाहिँ खाडीतिर जाला, कोही मान्छे अब न एकदमै यता आर्मी पुलिसतिर राम्रो गर्ला, कोही राजनीतिमा गएर कहाँ माथि पुगेको होला, कसरी लेभल चेन्ज हुन्छ नि त। भनेपछि अब हामीले के गर्नुपर्छ, अबको 10 वर्ष पछाडि तपाईँहरूको के हुनेवाला छ, एकदमै धेरै लेभल चेन्ज हुनेवाला छ। भनेपछि आज तपाईँले पढ्नु भएको छ, अहिले मिहिनेत गरेर 3 महिनाको अवधिमा राम्ररी पढ्नुभयो र तपाईँले राम्रो 4 जिपिए ल्याउनु भयो अरे। ल 4 जिपिए ल्याउनु भयो भने र भोलि तपाईँलाई अमेरिका जानुपर्ने भयो, अमेरिकन एम्बेसीमा हजुरले अन्तर्वार्ता दिन जानुहुन्छ, त्यो तपाईँलाई भिसा दिने कि नदिने भनेर निर्णय गर्ने व्यक्तिले यसो तपाईँको मार्कसिट अथवा ग्रेड सिट हेरेर यसो भन्छ र मैले विद्यार्थीलाई भने कि बाबु तिमीलाई अमेरिकाको भिसा दिनु त हुन्थ्यो, तर एउटा गल्ती गरेछौ, त यसैमा तिमीले 4 जिपिए ल्याएछौ, बर्बाद भयो, अब तिमीले अमेरिका जान पाउँदैनौ भन्छ र भन्दैन नि त। भने एउटा विद्यार्थी छ, विद्यार्थी चाहिँ पछि उसलाई आर्मीमा भर्ती हुन मन लाग्यो, भर्ती हुने बेलामा सबै कुरामा ऊ पास भयो, अनि अन्तिममा चाहिँ बाबु के गर्नु, आर्मी त बन्थ्यौ तर एउटा गल्ती गरेछौ तिमीले, एसीमा 4 जिपिए ल्याएछौ त भन्दैन। भनेको तपाईँले अहिले पढिरहेको कुराले तपाईँलाई हरेक फिल्डमा अथवा हरेक क्षेत्रमा फाइदा नै गर्छ कि पढाइ भन्ने कुरा जुन डिग्री छ यसले तपाईँलाई, जस्तो अर्को कुरा अहिले हजुरले पढाइ बिगार्नुभयो, राम्रो डिग्री अथवा राम्रो ग्रेड ल्याउनु भएन भने के हुन्छ, तपाईँलाई अरू काम पनि राम्रोसँग गर्न सक्नुहुन्न कि, किन भन्दाखेरि पढाइ त राम्रो भएन अनि यो के गर्न सकेला भन्ने हुन्छ नि मान्छेलाई। तर पढाइ राम्रो गरेको छ भने त्यो हौसलाले उसलाई अरू काम पनि गर्ने हौसला, जस्तो कुनै एउटा काम सक्सेसफुल भयो भने हामीलाई के हुन्छ, अर्को काम पनि सक्सेसफुल अथवा अर्को काममा पनि सक्सेस हुने चान्स हुन्छ नि होइन। तर एउटा काम बिग्रिने अर्को काम पनि बिग्रिने चान्स हुन्छ हामीलाई। त्यस्तै भाइ बहिनीलाई मैले के भने तपाईँहरूले अहिले पढिराख्नु भएको छ, त्यो पढाइलाई राम्रो गर्नुभयो भने यो सफलताले तपाईँलाई अर्को क्षेत्रमा पनि राम्रो गर्ने सम्भावना बढ्छ। त्यही भएर अहिले पढ्ने कुरा चाहिँ राम्रो गर्नु। अहिले तपाईँले 4 जिपिए ल्याएर, अहिले तपाईँले A+ ल्याएर तपाईँलाई घाटा छैन कि भनेर मैले त्यो हिसाबले उनीहरूलाई प्रेरित गर्ने कोसिस गरेँ। अब कति प्रेरित भयो होला नभयो होला, अब उपाय भनेको त्यही हो, उनीहरूलाई पढाइप्रति जागृत बनाउनको लागि अथवा प्रेरित गर्नलाई या त हामीले विभिन्न उस स्ट्राटेजी अब कथा भन्न सक्यौँ अथवा कुनै उसलाई फ्युचर देखाइदिन सक्यौँ। र यिनीहरू बच्चालाई मैले यो पनि भने आज भन्नुहोस् है त, यसले कतिको छोला तपाईँलाई काम लागेको छ भने युज गर्नुहोस् आफ्नो विद्यालयमा है त। मैले बच्चालाई आज के भने किन पढ्नुपर्छ भनेर आखिर प्रेरित गर्दाखेरि मैले बच्चालाई यो चिज देखाएँ कि अब ठ्याक्कै यहीँ देखाउनुहोस् हजुरले भने चाहिँ होइन, तर यसलाई समहाउ कुनै हिसाबले हजुरले भन्न सक्नुहुन्छ बच्चालाई। मैले ल हेर्नुहोस् है, बस मेरो बच्चालाई मैले यस्तो भने, बच्चालाई मैले यो फोटो देखाएँ, बच्चालाई यो फोटो देखाएर मैले के भने बाबु नानी यो नानीलाई यो दिदीलाई चिन्नुहुन्छ भने कि मैले यो दिदीलाई उहाँलाई चिन्नुहुन्छ भनेर सोधेँ मैले। अब सबै बच्चाले करिश्मा मानन्धर भने किनकि उनको फिल्महरू हेरेर हुन्छ अथवा गीतहरू त हेरेर हुन्छ नि त, डान्सहरू। उहाँ करिश्मा मानन्धर, करिश्मा मानन्धरले आफ्नो जिन्दगीमा धेरै पढ्नु भएन कि, तर उहाँले चलचित्र क्षेत्रमा धेरै राम्रो नाम कमाउनु भयो, दाम कमाउनु भयो, घर घडेरी सबै जोड्नुभयो। तर जब उहाँ 42 वर्ष पुग्नुभयो नि शिव श्रेष्ठ सर, 42 इयर्सको उमेरमा उहाँलाई रियलाइज भयो कि ओहो मैले दाम त कमाएँ, नाम पनि कमाएँ, तर मेरो पढाइ छैन, पढाइ नहुँदा सबैले हेप्दो रहेछ भनेर उहाँले 42 इयर्सको उमेरमा भनेको 42 वर्षको उमेरमा आफ्नो शैक्षिक डिग्री पुरा गर्नु भनेको आफ्नो पढाइ लेखाइ सकाउनु भयो भनेको अर्थ स्कुल गएर आफ्नो पढाइ कम्प्लिट गर्नुभयो कि। भनेपछि पढाइ महत्त्वपूर्ण रहेछ नि त, नाम र दामले मात्रै पनि त मान्छे सन्तुष्ट हुँदो रहेछ नि त भने मैले। अनि मैले यो देखाएँ कि भाइ बहिनी अस्ति एउटा फोटो बडो भाइरल भयो, 80 वर्षको उमेरमा 12 कक्षा उत्तीर्ण गर्नुभयो कि रत्नकुमारी सुनार। रत्नकुमारी सुनारलाई किन 80 वर्ष अनि पढ्न मन लागेको होला त, किनकि पढाइ पनि केही न केही त रहेछ नि त भने। अनि त्यसपछि मैले यो देखाएँ कि शान्त चौधरी, शान्त चौधरीले आफ्नो पालामा राम्रोसँग पढ्न पाउनु भएन, कमलरी प्रथा उन्मूलनका लागि उहाँले निकै सङ्घर्ष गर्नुभयो। जब उहाँ नेता बन्नुभयो नि, नेता बनेर देश विदेश जाँदाखेरि बल्ल उहाँलाई खड्कियो कि ओहो यदि पढेन भने त जसले पनि हेप्दो रहेछ, अब मन्त्री बनेर के गर्नु, नेता बनेर के गर्नु, पढाइ सढाइ आलु भनेर सबैले हेप्यो। त्यसो त होइन, पढ्नुपर्ने छ भनेर उहाँले रियलाइज गर्नुभयो र उहाँले पढाइ कम्प्लिट गर्नुभयो। एससी दिदी गरेको भन्दै समाचार आयो भने। अनि मैले त्यहीँ मध्ये विद्यार्थीलाई भने कि भाइ बहिनीहरू तपाईँहरूले यो हेर्नुभयो उहाँलाई चिन्नुहुन्छ भने क्रिकेट त हेर्छ नि त अलिक केटाकेटी होइन। अनि यो फोटो देखाइदिएँ शिव सर मैले। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले कक्षा 12 को पछि परीक्षा सकाएका छन्। किन रोहित कुमारले राम्रो पैसा कमाइरहेका थिए, नाम कमाएका थिए, किन पढ्नु परेको त होइन? किनकि पढाइ पनि केही त रहेछ नि त, केही नभएको भए किन त्यो खेलाडीले पढायो त, भनेको पढाइ पनि आवश्यक हुन्छ भनेर भनेपछि उनीहरूलाई समहाउ रियलाइज गर्यो। अनि मैले एकजना विद्यार्थीलाई चाहिँ के भने एउटा विद्यार्थीले, प्रायः विद्यार्थीले भन्छ नि त अलिकति किन पढ्नु पऱ्यो र जिद्दा म्याम, अब पैसा कमाए भइहाल्छ त भन्छ विद्यार्थीले। अनि मैले त्यही विद्यार्थीलाई भने बाबु तिमीलाई लाग्ला पैसा कमाए भइहाल्छ त किन पढ्नुपर्छ भन्ने लाग्ला, तर यो मान्छेलाई चिनेका छौ भने मैले उनीहरूले सबैले चिनेको छ उसलाई त होइन, ऊ फेसबुकको मालिक हो, मार्क जकरबर्ग फेसबुकको मालिक। मार्क जकरबर्गले पैसा कमाएको थियो, नाम कमाएको थियो, तैपनि ओहो नाम र पैसा, दाम र पैसाले मात्रै हुँदो रहेछ, दाम र नामले मात्रै हुँदो रहेछ, शैक्षिक डिग्री पनि आवश्यक रहेछ है भनेर उसले के गर्यो, आफ्नो शैक्षिक डिग्री पुरा गर्यो। भनेपछि त्यस्तै हामीलाई पनि जिन्दगीमा के चाहिन्छ, पढाइ भन्ने कुरा नै आवश्यक हुन्छ। तपाईँले पैसा नाम बरु पछि पनि कमाउनुहुन्छ, तर झोला बोकेर स्कुल जाने कुरा त पछि नहुन पनि सक्छ नि त भनेर मैले उहाँलाई बताएँ। अब अनि मैले सोचेँ अनि यो बच्चालाई ठ्याक्कै छुने कुरा चाहिँ के हुनसक्छ त भनेर मैले के गरेँ भने एउटा भिडियो देखाइदिएँ तिनीहरूलाई। ल तपाईँहरू पनि हेर्नु नि त एउटा भिडियो है त, यो भिडियो देखाएँ। अब उनीहरूले छुने, नर्मल्ली उनीहरूले सुन्ने गरेको कुराहरू के हो, उनीहरू परिचित भएको कुरा यो हो। मैले यो दुर्गेश थापाको एउटा भिडियो देखाइदिएँ। एकचोटि हेर्नुहोस् है दुर्गेश थापाले के भनेको रहेछ पढाइको सन्दर्भमा।
तर पनि त्यतिखेर मलाई के हुन्थ्यो भने लाइफमा पढाइ केही पनि होइन, म एनी how नाम कमाउँछु अनि दाम कमाउँछु मात्रै भन्थेँ। सङ्घर्षले गर्दा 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 यहाँसम्म आएँ। तर यहाँसम्म आइसकेपछि बल्ल मलाई महसुस भयो कि पढाइ भनेको जीवनको एउटा सबैभन्दा ठुलो एकदमले जहाँ जाँदाखेरि पनि पढाइ बिना केही पनि हुनेवाला छैन। सबभन्दा सुरुमा सोध्दा तपाईँले कति पढ्नु भएको छ भनेर सोध्छ कि त्यो हो। त्यो भएको हुनाले आज आएर मलाई जस्तो गिल्टी फिल तपाईँहरूलाई नहोस् र तपाईँहरू यो देशको युवा हो, यो देशलाई बनाउनुपर्छ, यो राष्ट्रलाई बनाउनुपर्छ। तपाईँहरू जस्तो अगाडि आएर यो देश यो राष्ट्रलाई बनाउनु भयो भने कोही पनि नेपाली विदेशिनु परेन जस्तो लाग्छ मलाई।
उहाँको नाम केवल नाम होइन, ब्रान्ड हो। Well, ladies and gentlemen,
दुईमा दुईचोटि फेल भएको मान्छे हो।
जस्तो अब हुन्छ नि अरू बेला मैले पढ्नुपर्छ भन्दाखेरि पनि खासै नसुनेको बच्चा जब यो उहाँको भिडियो हेरेपछि एकदम रियलाइज गरेँ कि हुन्छ नि दुर्गेश थापाले नै भनेपछि त किनकि ऊ त क्याजुअल हो नि त, ए यस्तै चल्छ यस्तै सेलिब्रेटी लाइफ भन्ने थियो नि त। अब त्यति चर्चित सेलिब्रेटीले नै ल पढ्नुपर्छ, नपढ्दाखेरि चाहिँ मलाई पछुतो छ भनिदिएपछि उनीहरूले रियलाइज गरे कि भन्न खोजेको अब उसको रोल मोडेल कसको, बच्चाको रोल मोडेलको हो कि रोल मोडेलले भनेको कुरा मान्ने हुन्छ कि बच्चाले। तपाईँलाई थाहा छ त किशोर अवस्थामा पनि बच्चाको के हुन्छ, रोल मोडल हुन्छ कोही होइन, उसले बनाएको हुन्छ नि त, भनेपछि त्यो रोल मोडल जस्तो हुन्छ त्यस्तै बन्न खोज्छ नि बच्चाहरू। भनेपछि अब त्यो उसको रोल मोडलले भनेको कुरालाई उसले मोर विश्वास गर्ने चान्स हुन्छ। त्यो तरिकाले पनि हामीले विभिन्न स्ट्राटेजीहरू लगाएर बच्चालाई प्रेरित गर्न सकिने भयो। ल, अनि त्यस्तै गरेर मैले बच्चालाई के भने भन्नुहुन्छ भने बच्चालाई भने यस्तो भने बच्चालाई अनि अर्को कुरा मैले उनीहरूलाई समयको भ्यालु पनि बताइदिएँ कि जस्तो समयको भ्यालु बताउँदै गर्दा मैले उनीहरूलाई के भने भने जस्तो समयको भ्यालु त छँदैछ, अनि सँगै मैले उनीहरूलाई यो पनि भने भन्नु चाहिँ मैले आज बच्चालाई के भने भन्नुहुन्छ भने मैले यो फोटो देखाएँ तिनीहरूलाई। यो फोटो देखाएर मैले के भने ल बाबु नानी यहाँ के देख्नु भएको छ भने तपाईँलाई सोध देखाइराखेको फोटो हो यो, के देख्नु भएको छ भने सबैले घोडा भने होइन। अब यो घोडाको फोटोलाई मैले 180 डिग्रीमा रोटेट गरिदिन्छु, घुमाइदिन्छु। अहिले के देख्नु भनेको सबैले स्क्वायरल देख्छु भन्यो होइन, अहिले के देख्छ लोखर्के देख्छु भन्यो। तर भाइ बहिनीहरू यो फोटो चाहिँ एउटै नै हो भने कि मैले एउटै हो भने। अन्त फेरि मैले यो फोटो देखाएँ, ल हेर्नु त भाइ बहिनीहरू यहाँ कति वर्षको वृद्ध हुनुहुन्छ भनेर सोधेँ, झन्डै 75-80 वर्षको भन्यो बच्चाले। यही फोटोलाई चाहिँ के गरौँ 180 डिग्रीमा घुमाइदिउँ है त। जब 180 डिग्रीमा घुमाइदियो अहिले के देख्नुभयो, अहिले चाहिँ झन्डै 22-20 वर्ष कि एकदम सुन्दरी देखियो, फोटो चाहिँ उही नै हो। अनि मैले भने पढाइ पनि त्यही हो, पढाइमा जो फर्स्ट हुने बच्चा हुन्छ नि, पढाइमा ट्यालेन्ट हुन्छ नि, उसले के गरेको हुन्छ पढ्दाखेरि उसले चाहिँ आफ्नो पढाइलाई हेर्ने दृष्टिकोण सधैँ पोजिटिभ राख्छ कि आहा मैले आज पढिरहेको छु, आज मैले पढेँ भने मेरा आमा बाबालाई प्राउड फिल गराउन सक्छु। मैले भने भाइहरूलाई, भाइ बहिनीहरू तपाईँले राम्रोसँग पढेर तपाईँ सफल हुनु भनेको तपाईँको आमा बाबाको पनि प्रमोसन हुनु छ कि तपाईँको आमा बाबाको पनि के हुन्छ इज्जत बढ्छ। जस्तो उदाहरणको लागि तपाईँले राम्रोसँग पढ्नुभयो अनि तपाईँ अधिकृत बन्नुहोस् त, तपाईँको आमा बाबा के बन्नु बन्नुभयो भने तपाईँको आमा बाबा पनि हाकिम साहबको आमा बाबा बन्नुहुन्छ। तपाईँ राम्रोसँग पढ्नुहोस् त, राम्रोसँग पढेर तपाईँ इन्जिनियर बन्नुहोस् त, तपाईँको आमा बाबाको पनि के भन्नुहुन्छ इन्जिनियर साहबको आमा बाबा बन्नुहुन्छ। तपाईँले राम्रोसँग पढेर डक्टर बन्नुहोस् त, तपाईँको आमा बाबा पनि डक्टर साहबको आमा बाबा बन्नुहुन्छ। भनेपछि त हामी के भन्छ, हामी आफू सफल हुनु भनेको के रहेछ, परिवारकै पनि एउटा इज्जत बढाउनु रहेछ। अनि मैले उनीहरूलाई एउटा इमोसनल टच होस् भनेर मैले यस्तो भनिदिएँ कि अब यो फेरि ठप्पा त्यही भन्नुहोस् भने होइन, मैले यो तरिका विभिन्न लगाउन सकिन्छ मात्रै भने है। मैले बच्चाहरूलाई के भने बाबु नानीहरू म गाउँमा थिएँ, गाउँमा मेरा साथीहरूका आमा बाबालाई चाहिँ सबैले सम्मान गर्थे कि नमस्कार गर्थे। सभा समारोहहरूमा मेरा साथीका आमा बाबाहरूलाई खादा माला लगाइदिन्थे होइन, अगाडि स्टेजमा आसन ग्रहण गराउँथे। तर मेरा आमा बाबालाई कसैले पनि याद गर्दैन थियो, कसैले पनि मेरा आमा बाबालाई खादा माला लगाउने सम्मान गर्ने गर्दैन थिए। जब मैले राम्ररी पढेँ नि बाबु नानीहरू, राम्ररी पढेर जब म डक्टर बनेँ नि, अनि म डक्टर बनिसकेपछि त मेरा आमा बाबाको पनि सम्मान गर्न थालियो। डाक्टर साहबको आमा बाबा र मेरा आमा बाबाले पनि सम्मान पाउन सुरु गर्नुभयो। हेर्नुहोस् त, तपाईँले पनि यदि आफ्ना आमा बाबाले अझ धेरै सम्मान पाउनुहोस्, तपाईँको परिवार पनि इज्जत बढोस् भन्ने चाहनुहुन्छ भने तपाईँले राम्रोसँग पढ्नुपर्ने रहेछ नि त। तपाईँले राम्रोसँग पढेर सफल हुनु भनेको तपाईँको आमा बाबाहरूलाई पनि सम्मान पाउनु हो। कतिजनाले आफ्ना आमा बाबालाई अरूले सम्मान गरोस् भन्ने चाहनुहुन्छ भन्दाखेरि सबैले हात हल्लायो। हो, आमा बाबालाई समाजमा गन्ने मान्ने होस्, सम्मान पाउनुहोस् भन्ने चाहनुहुन्छ भने तपाईँ राम्रोसँग पढ्नुहोस्। तर तपाईँ बिग्रिनुहोस् त, तपाईँ चुरोट खाने, सुर्ती खाने, बिग्रिने गर्नुहोस्, अब के हुन्छ, तपाईँको आमा बाबाको इज्जत घट्छ, तपाईँको आमा बाबालाई मान्छेले गर्न छोड्छन्। भनेपछि समहाउ हो त्यो बुझ्नु होला होइन। जस्तै गाह्रो छ अहिलेको बच्चालाई, गाह्रो छ, तैपनि सकिन्छ, त्यो नसकिने भन्ने होइन, किनकि बच्चाले रियलाइज त गर्छ, बुझ्छ नि त, उसको लेभलमा पुगेर अब बुझाउनु पर्यो। अनि उनीहरूलाई मैले भने, अनि यो के हो त भाइ बहिनीहरू भने मैले होइन, के हो भन्दाखेरि अब यो के हो त, ए इच्छा नलागी नलागी पढ्न बस्दाको तपाईँको अनुहार भने, अनि हाहा गरेर हाँस्यो बच्चाहरू चाहिँ होइन, हाँस्यो। अनि मैले यो उदाहरण दिएँ कि यो चाहिँ टिचरलाई दिँदाखेरि एक हिसाबले उदाहरण दिन्छु मैले यो होइन। यो अनि बच्चाले यही फोटोमा देखाएर बच्चाले के भन्यो भन्दा, भाइ बहिनीहरू एउटा गाउँमा हस्पिटलको बिल्डिङ बन्दै थियो। हस्पिटल बिल्डिङ बन्दै गरेको ठाउँमा 3जना कामदारले काम गर्दै थिए। यो दाइलाई सोधेको के गर्दैछौ भनेको यो दाइले चाहिँ म पापी पेट पाल्नको लागि काम गर्दैछु भन्दै रिसाउँदै झर्किँदै काम गरिरहेको थियो। यो दिदी चाहिँ छोराछोरी पाल्नको लागि काम गर्दैछु भन्दै पिरमान्दै पिरमान्दै काम गरेको थियो। यो दिदी चाहिँ यति ठुलो भाइरी बोकेर पनि छिटो छिटो हिँडिरहेको थियो। अनि यो दिदीलाई सोधेको के का लागि काम गरेको भन्दाखेरि गाउँमा सुविधा सम्पन्न अस्पताल बन्दैछ, हामीले त राम्रो अस्पतालको सुविधा पाएनौँ, तर म बुढीले मर्ने बेलामा भए पनि गाउँमा अस्पताल बनेको देख्न पाउने भएँ, त्यसैको लागि काम गर्दैछु। गाउँमा अस्पतालको भवन बन्दै थियो। भवन बनाउन 3जना कामदारले काम गर्दै थिए। तर एउटै कामलाई पनि हेर्ने दृष्टिकोण हेर्नुहोस् त बाबु नानीहरू, यो चाहिँ रिसाउँदै एकदम पापी पेट पाल्नको लागि काम गर्दै थियो, यो चाहिँ छोराछोरी पाल्नको लागि काम गर्दै थियो, यो दिदी चाहिँ गाउँमा हस्पिटल बनेको भने गाउँलेहरूले उपचार पाएको देखेर मर्ने इच्छा छ भन्दै थियो। काम त एउटै हो, तर उनीहरूको नजरिया अनुसार यिनीहरूको पर्फर्मेन्स हेर्नुहोस् त। जसले आफ्नो कामलाई राम्रोसँग रङ दृष्टिकोणले हेऱ्यो उसको पर्फर्मेन्स पनि राम्रो छैन, ऊ रिसाएको पनि छ। अनि मैले बच्चालाई त्यही भने, तपाईँलाई अस्ति जे भनेको थिएँ त्यही भने मैले। भाइ बहिनीहरू रिसाउँदै रिसाउँदै पनि इँटा बोक्न सकिने रहेछ नि है भनेर सोधेको, बच्चालाई जस्तो नारा लाउनु लगाएको मैले चाहिँ रिसाउँदै रिसाउँदै पनि इँटा बोक्न सकिने रहेछ नि है भनेको, विद्यार्थी चाहिँ यस भन्यो। तपाईँहरू पनि भन्नु त साथीहरू, ल टिचरहरू तपाईँहरू पनि भन्नु ल, एकछिन नारा लगायो। साउन्ड गर्नु त, वरिपरि हल्ला नहुने साथीले साउन्ड गर्नु त, आज यहाँ नारै लाउनु पर्यो एकछिन ल। मैले तपाईँलाई सोध्छु, रिसाउँदै रिसाउँदै पनि इँटा बोक्न सकिने रहेछ नि है भन्छु, तपाईँले यस भन्नुहोस् है एकैछिन है त। सर रिसाउँदै रिसाउँदै पनि इँटा बोक्न सकिने रहेछ नि है?
Yes.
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 Okay.
Yes.
उदास हुँदै खिन्न हुँदै पिर मान्दै पनि इँटा बोक्न सकिने रहेछ नि है?
Yes.
Yes.
अनि खुसी हुँदै रमाउँदै पनि इँटा बोक्न सकिने रहेछ नि है?
Yes.
ल अब विद्यालयतिर जाउँ। रिसाउँदै पढ्न पर्यो भन्दै यो यति धेरै होमवर्क दियो यो मास्टरले भन्दै झर्किँदै झर्किँदै पनि पढ्न सकिन्छ होला नि है भाइ बहिनीहरू?
Yes.
कति धेरै पढ्न छ, कति टर्चर छ भन्दै पिर मान्दै पिर मान्दै पनि पढ्न सकिन्छ होला नि है?
Yes.
Yes.
अनि वाहा पढ्न पाएँ भन्दै रमाउँदै पनि पढ्न सकिन्छ होला नि है?
Yes.
Yes.
अब रिसाउँदै पढ्न पर्यो पढ्न भन्दै उदास हुँदै पढेर के गर्नुहुन्छ, तपाईँलाई नै घाटा हो। किनकि जतिचोटि हामी नेगेटिभ सोच्छौँ, किनभने एउटा बच्चालाई हामीले के भन्छौँ, बाबु रोयो रोयो भन्ने बच्चा साँच्चीकै रुन्छ कि? किन बच्चा रुन्छ भने बच्चाको दिमाग झोकिन्छ, रोएँ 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 भन्दैन बच्चाको दिमाग झोकेर होइन साँच्चै रुने भन्ने चाहिँ भन्ने हुन्छ नि त, त्यहाँदेखि बच्चा रुन्छ। त्यसै तपाईँले अरू मान्छे एकदम हाँसेको देख्यो भने तपाईँ पनि हाँस्नुहुन्छ नि त। भनेको इन्भाइरोमेन्ट जस्तो हुन्छ त्यही अनुसारकै अब दिमागले पनि रियाक्सन गर्ने हो कि। त्यही भएर हामीले पढ्न बस्दाखेरि एकदम नेगेटिभ सोचेर पढ्न पऱ्यो भन्ने मानसिकता राखेर पढ्न थाल्यौँ भने हामीलाई अल्छी लाग्छ। अनि मैले सोधेँ भाइ बहिनीहरू, बिहान छिटो उठ्नु पऱ्यो भन्नुहुन्छ, तपाईँ विद्यालय जानु पऱ्यो भन्नुहुन्छ, तपाईँहरूले होमवर्क गर्नु पऱ्यो भन्नुहुन्छ, लेख्नु पऱ्यो भन्नुहुन्छ। अनि अबदेखि बिहान छिटो उठ्नु पऱ्यो, विद्यालय जानु पऱ्यो, लेख्न पऱ्यो, पढ्न पऱ्यो नभन्नुहोस्। उसो भए के भन्ने त? उसो भए यसो भन्ने, बिहान छिटो उठ्न पाएँ भन्नु पऱ्यो कि। किनभने कुनै एक दिन यस्तो दिन आउँछ जुन दिन तपाईँ बिहान छिटो उठ्छु भनेर पनि उठ्न नसक्ने दिन आउँछ, किनकि सधैँको लागि मर्ने दिन आउँछ नि त एक दिन, होइन? भनेपछि उठ्न परेको रहेछ, उठ्न पाएको रहेछ। हिजो हामीसँगै खाना खाएर सुतेका कैयौँ मान्छे बिहान उठ्नै सकेन, उनीहरू बेडमै मरे कि, किनकि 98% भन्दा बढी मान्छेको मृत्यु बेडमै हुन्छ। तर हामी त उठ्यौँ नि त, भनेपछि उठ्न परेको रहेछ, उठ्न पाएको रहेछ भाइ, उनीहरूको सबैले उठ्न पाएको रहेछ सर, भनेपछि अबदेखि उठ्न पऱ्यो भनेको उठ्न पाएको भन्ने, उठ्न पाएको भन्ने। तपाईँ जब टक्क चिटिक्क परेको ड्रेस लाएर जानुहुन्छ नि स्कुल, स्कुल जाँदै गर्दा कैयौँ मान्छेले के, कैयौँ तपाईँकै उमेरका भाइ बहिनीले के सोच्छन्, ओहो म पनि यसरी नै यो विद्यालयमा जान पाए हुन्थ्यो, टाई लगाएर होइन ड्रेस लगाएर भन्ने सोच्छन्। भनेपछि तपाईँ जुन बोर्डिङ स्कुलमा अथवा जुन स्कुलमा पढ्नु भएको छ त्यो स्कुलमा पढ्ने अरू कैयौँको सपना छ, तर उनीहरूको पुरा भएको छैन। भनेपछि तपाईँले बोर्डिङ स्कुल जानु परेको अथवा स्कुल जानु परेको रहेछ, स्कुल जानु पाएको रहेछ, स्कुल जानु पाएको। नेपालमा राणा शासन छँदाखेरि यदि कसैले पढेको लेखेको थाहा भने राणाहरूले उसलाई जेल सजाय दिन्थे कि। आजकल यस्तो खबर आउँछ र फलानु विद्यार्थीलाई त 10 वर्ष जेल सजाय सुनाइयो किनभने उसले राति 11 बजीसम्म बसेर होमवर्क गरेछ। छ यस्तो खबर? यस्तो त आउँदैन। भनेपछि पढ्न परेको चाहिँ पढ्न पाएको रहेछ, पढ्न पाएको रहेछ। भनेपछि अब हामीले के गर्नु पर्यो, दृष्टिकोण बदल्नु पऱ्यो कि पढाइप्रतिको दृष्टिकोण बदल्नु पऱ्यो। हामी हिजो अस्ति के भन्थ्यौँ, पढ्न पऱ्यो भन्थ्यौँ, लेख्न पऱ्यो भन्थ्यौँ, बिहान छिटो उठ्नु पऱ्यो भन्थ्यौँ, विद्यालय जानु पऱ्यो भन्थ्यौँ। अब विद्यालय जान पाएँ भन्नु पऱ्यो। किन भन्दाखेरि त हेर्नु त यी इच्छा नलागी नलागी पढ्नु पर्दा के हुन्छ, यस्तो हुन्छ। अनि यो गर्दाखेरि दिमाग झोकिन्छ, अनि यसले स्ट्रेस हर्मोन रिलिज गर्न थाल्छ, त्यसपछि झ्याउ लाग्ने अल्छी लाग्ने हुन्छ। अनि जस्तो हामीले बच्चा बच्चीले मोबाइल चलाउँदाखेरि आउनु न, हामीले मोबाइल चलाउँदाखेरि भिडियो गेम खेल्दा किन मजा आएको त? भिडियो गेम खेल्दा मजा किन आयो भने दिमागबाट डोपामिन भन्ने हर्मोन रिलिज भयो कि। तर त्यही डोपामिन भन्ने हर्मोन रिलिज भइसकेपछि आनन्द आयो। तर त्यही हर्मोन यदि पढ्दाखेरि पनि रिलिज गराउन सकिन्छ यदि पढाइप्रतिको दृष्टिकोण चेन्ज गऱ्यो भने कि। पढ्न पऱ्यो भनेर विरक्त मान्दै पढ्न थाल्दाखेरि के हुन्छ, डोपामिन रिलिज भएन, झन् स्ट्रेस हर्मोन रिलिज भयो। तर पढ्ने बेलामा वा मलाई मजा आइरहेको छ, यति राम्रो पढ्न पाएको छु भनेर कृतज्ञ भावमा पढ्न थाल्दा यति के हुन्छ, दिमागले डोपामिन रिलिज गर्न सुरु गर्छ, हामीलाई आनन्द आउन थाल्छ कि। यो तरिकाले चाहिँ बच्चालाई सम्झाइ बुझाइ गरेर हामी प्रेरित गर्न सकिन्छ कि त भन्ने लाग्यो के कसो हो कि अरू उपाय छन्? अरू उपाय छन् क्या हो? होलान् होलान्, ल अरू उपाय यस्ता होला नि, उपाय हेरौँ है त। अरू उपाय चाहिँ के छन् त? अरू उपाय यता छन् कि? अनि यो विशेष गरेर बच्चाहरूलाई हामीले अब फेरि कतिपय अवस्थामा बच्चाले फेरि स्ट्राटेजी पनि जान्दैन कि।
होइन, जस्तो एउटा बच्चाले के भन्दैन, सर म पढ्न बस्छु एकदम धेरै मनमा कुरा खेल्छ भनेको थिएँ कि, एकदम धेरै मनमा कुरा खेल्छ सर अनि म पढ्न सक्दिनँ भन्थेँ। अनि त्यो मनमा एकदम कुरा खेल्छ भन्ने बच्चालाई मैले चाहिँ के भने, बाबु तिमी डायरी लेख्ने गर भने कि। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? यस बच्चालाई डायरी लेख्न लगाउन सक्छौँ हामीले, दैनिक लेख्न लगाउने, अथवा बच्चाले एकदम धेरै मनमा कुरा खेल्छ भन्ने बच्चालाई हामी के गर्न सक्छौँ, उसको मनमा आएको भावना चाहिँ लेख्न लगाउने कि। जब लेख्छ बच्चाले, लेखिसकेपछि के हुन्छ, त्यो हल्का हुन सक्छ। अनि अर्को स्ट्राटेजी हामीले बच्चालाई के लगाउन सक्छौँ भने, अब हजुरले गर्नुहुन्छ गर्नु, जस मैले बच्चालाई त नर्मली भन्छु, पढ्न बस्दाखेरि बच्चा पढ्न बस्दा बच्चा एकदम धेरै डिस्ट्र्याक्टेड हुन्छ कि, एकदम डिस्ट्र्याक्सन हुन्छ। त्यो डिस्ट्र्याक्सन किन हुन्छ भने उसले आफ्नो स्टडी रुमको वालमा एकदम त्यो आफूलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू टाँसेको हुन्छ। जस्तो हिरोइनको फोटो टाँस्ला होइन, गाँजाको फोटो पनि टाँसिरहेको हुन्छ, गाँजाको पातको फोटो टाँस्छ नि अहिले बच्चाले, याद गर्नु छ, एकदम पङ्की पङ्की या या फोटो टाँसिरहेको हुन्छ कि होइन, गिटार यस्तो के हुन्छ भने त्यो हुँदा के हुन्छ, पढ्न बसिरहेको हुन्छ, यस्तो यस्तो हेऱ्यो, अब त्यहाँ अब त्यो ऱ्यापरको फोटो देख्यो अथवा अर्को हिरोइनको फोटो देख्यो अथवा हिरो, अब ऊ के चाहिँ त्यता डाइभर्ट भएको हुन्छ कि। त्यसको सट्टा के गर्ने भने बच्चालाई अध्ययन फ्रेन्डली भनेको स्टडी फ्रेन्डली रुम बनाउने कि। स्टडी फ्रेन्डली रुम भनेको कस्तो भन्दाखेरि उसको पढ्ने एउटा कोठा होस्, पढ्ने कोठामा चाहिँ भनौँ न यसो भित्तातिरै आँखा गए पनि भित्तामा के टाँसेको छ, म्याथको फर्मुला टाँसेको छ भने कहाँ जान्छ आँखा? त्यही भित्तामा हिरोइनको फोटो देख्यो त हिरोइनको फिल्म हेर्न थाल्छ नि त उसले, नेटफ्लिक्स गर्न थाल्ला। तर यस भित्तामा हेऱ्यो, भित्तामा के छ, म्याथको फर्मुला छ, यसो यता यता साइन्सको फर्मुला छ, यता माथि हेऱ्यो अल्बर्ट आइन्स्टाइनको सेन्ट के अरे त्यो महान भनाइ छ। भनेको के भने रुममा के भने त्यो अध्ययन फ्रेन्डली रुम बनाउने कि, उसको गोललाई सपोर्ट गर्ने। अनि टक्क अगाडि हेऱ्यो, म भविष्यमा यो बन्छु अथवा अब आउने इक्जाममा मेरो यो लक्ष्य छ भनेर टक्क टाँसेको छ। यो खालको इन्भाइरोमेन्ट सिर्जना गरेपछि त्यो इन्भाइरोमेन्टले पनि धेरै इन्फ्लुएन्स गर्छ कि। अनि जस्तो जिम कतिको जानुहुन्छ कि हजुरहरू, जिम सेन्टरमा के गरेको हुन्छ नि, एकदम त्यो त्यस्तो जिम गरेर शरीर खतरा बनाएको फोटो टाँसेको हुन्छ कि। त्यो किन टाँस्छ त, त्यसले इन्फ्लुएन्स गरेको हुन्छ कि मान्छेलाई, जिम हो भोलि म यस्तो बन्छु भनेर इन्फ्लुएन्स गर्छ। त्यो हामीलाई चाहिँ त्यो पिक्चरले के नै गर्छ र भन्ने लाग्छ, तर त्यो पिक्चरले पनि हामीलाई इन्फ्लुएन्स गरेको हुन्छ कि। जस्तो एउटा कस्तो पऱ्यो भने त्यो एउटा क्यान्टिनमा बच्चाले पटक्कै सागसब्जी नखाने अरे कि, सागसब्जी पटक्कै नखाएपछि त्यो क्यान्टिनमा एउटा स्ट्राटेजी लगाएछन् अनि फोटो टाँसेछ, एउटा साग बहादुर भन्दै अर्को भात बहादुर भन्दै होइन, बहादुरको भात मात्रै खाने साग नखाने चाहिँ ख्याउटी भएको पुरै कुपोषण भएको फोटो टाँसिदिएछ। अर्को चाहिँ साग बहादुर भनेको फेरि हिष्टपुष्ट बडो एकदम ह्याप्पी फोटो टाँसिदिएछ। त्यसले पनि बच्चालाई के भने त्यसपछि बच्चाहरू सागसब्जी खान प्रेरित भएर कि, अनि त्यसले इन्फ्लुएन्स गर्न सक्छ कि। भनेपछि हामीले बच्चालाई के भने एउटा रुम बनाउँदाखेरि पनि एउटा स्टडी फ्रेन्डली रुम बनाउन लगाउन सक्छौँ, एउटा यो भयो। अनि बच्चालाई के भन्न सक्नुहुन्छ भने हजुरहरूले 24 घन्टा बच्चाले पढ्न सक्दैन कि सर, हाम्रो बुझ्नुभयो, 24 घन्टा पढ्न सक्दैन। 24 घन्टा मध्ये एउटा यस्तो टाइम हुन्छ जुन टाइममा अटोमेटिकली नै बच्चालाई पढ्न मन लाग्ने टाइम हुन्छ। यसलाई एकछिनलाई भनौँ, त्यसलाई क्रिम टाइम भनौँ। अब बच्चालाई के भने त्यो 24 घन्टामा हुनसक्छ बच्चालाई साँझ 5देखि 8को समयमा एकदम पढ्न मन लाग्ने समय हुनसक्छ, अथवा हुनसक्छ 7देखि 9को पिरियडमा पढौँ पढौँ लाग्ने समय। तपाईँहरूको पनि त्यस्तो हुनसक्छ त, त्यस्तो छैन र साथीहरू, मेरो त छ त। कसैको त्यस्तो हुन्छ कि जस्तो कसैको बिहान 5 बजीदेखि 8 बजीसम्मको पिरियडमा एकदम पढौँ पढौँ लाग्ने, यो 24 घन्टा पढ्न मन लाग्दैन कि मान्छेलाई। तर एउटा यस्तो समय हुन्छ 24 घन्टामा जुन समयमा अलरेडी एउटा पढौँ पढौँ लाग्ने एउटा टाइम हुन्छ, त्यो टाइमलाई क्रिम टाइम भनेर एकछिनलाई नाम दिउँ। अब के गर्ने भने बच्चाले पढ्ने बेलामा त्यो क्रिम टाइममा चाहिँ कहिले पनि इन्टरटेनमेन्ट नगर्ने कि, क्रिम टाइममा पढ्ने नै। अनि त्यो जुन क्रिम टाइम छ, एउटा उदाहरणको लागि एउटा बच्चाको क्रिम टाइम कुन रहेछ, 5देखि 8 बजीको पिरियड रहेछ भने त्यो टाइममा चाहिँ टक्क त्यो समयलाई सर डिभाइड गरेर त्यसलाई एउटा रुटिन बनाएर विभिन्न उसले पढ्नुपर्ने विषयहरूको टक्क रुटिन बनाएर चाहिँ उसलाई पढ्न लगाउने। क्रिम टाइममा उसले मनोरञ्जन गर्दैन, ननसेन्स कुराहरू गर्दैन, उसले पढाइलाई गर्छ। यो गर्दा गर्नुको फाइदा के हुन्छ भने हाम्रो क्रिम टाइममा अलरेडी ब्रेन चाहिँ केही कुरा सिक्नका लागि अलरेडी तयार भएको हुन्छ कि। जस्तो एउटा उदाहरणको लागि मानौ नदी बगेको छ, नदीको बहावसँगै बग्ने भने छिटो फास्ट गइन्छ नि त, नदीको बहावको विपरीत जान खोजी गाह्रो हुन्छ। त्यस्तै बच्चालाई अलरेडी पढ्न मन लाग्ने टाइममा नै उसले पढ्यो भने के हुन्छ, मोर रिटेन हुने चान्स हुन्छ कि। भनेपछि हजुरलाई पनि मेरो कुरा बुझाउन सके सकेन साथी हो। समहाउ बच्चालाई के गर्ने भने उसलाई काउन्सिलिङ गर्दा गर्दा नि उसलाई तिमीलाई मानौ 24 घन्टामा कुन चाहिँ टाइममा बढी पढ्न मन लाग्छ भनेर सोध्ने होइन, मानौ यो टाइम भन्छ बच्चाले होइन, अथवा उसलाई टाइम लाग्यो, उसले त्यो ठ्याक्कै पत्ता लगाउन सकेन, तिमी यसो रियलाइज गर त कुन चाहिँ टाइम हो भनेर छुट्याउन लगाउने, अनि त्यो टाइमलाई चाहिँ टक्क डिभाइड गरेर त्यो टाइममा चाहिँ पढ्ने। अनि रमाइलो चाहिँ कतिखेर गर्ने त, झ्याउ लाग्ने टाइम भनेको निद्रा लाग्ने बेला, झ्याउ लाग्ने अफ टाइममा चाहिँ उसलाई इन्टरटेनमेन्टको लागि छुट्याउने। अनि बच्चालाई तपाईँले सोध्न सक्नुहुन्छ, बाबु नानीहरू ल मलाई भन त यो सचिन तेन्दुलकर भन्ने कुन खेलको खेलाडी हो नसोध्नुहोस्, तर अहिलेको लेख कहाँ चाहिँ चिन्दैन। विराट कोहली भन्नुहोस् अब चाहिँ चिन्छ। विराट कोहली कुन खेलको खेलाडी भन्नु सोध्नुहोस् त उसले भन्छ क्रिकेटको भन्छ। विराट कोहलीले यसो भन्छ होला त बाबु नानीहरू, यो क्रिकेट खेल्दा खेल्दा एकदम अल्छी लाग्यो, आज त फ्री फायर खेल्नु पऱ्यो, भिडियो गेम खेल्नु पऱ्यो भन्छ होला भनेर सोध्नुहोस् त बच्चाले के भन्छ, पक्कै पनि भन्दैन उसले। विराट कोहली क्रिकेटमा किन सफल छ भने उसले क्रिकेट खेल्छ र क्रिकेटैबाट ऊ आनन्दित छ, रमाउँदैछ, त्यही भएर ऊ क्रिकेटमा नम्बर वान छ। अनि यता क्रिस्टियानो रोनाल्डोको नाम सुनेको छु भन्नु, सबैले सुनेको छु भन्छ, कुन खेलको खेलाडी भनेर सोध्नुहोस् त यो फुटबलको खेलाडी हो। रोनाल्डोले यसो भन्छ होला त, ए यो क्रिकेट के अरे फुटबल खेल्दा खेल्दा दिक्कै लाग्यो, आज त म आज म तास खेल्छु त भन्दैन होला। उसले पनि के भन्छ, ऊ क्रिकेट फुटबलैबाट ऊ आनन्दित छ। भनेको सफल मान्छे के गर्दछ, जे काम गर्छ त्यसमा रमाउँदो रहेछ भने भाइ बहिनीहरू, तिमीहरू पनि पढाइ राम्रो गर्नु छ भने पढाइबाटै रमाउनु पर्यो भनेर सिकाउनु पर्यो कि। बच्चाले के भन्छ, एकछिन पढ्छु अनि यता रमाइलो गर्छु भनेको यो पढाइ एउटा भयो, काम एउटा, मनोरञ्जन अर्को भयो कि। सफल मान्छेको लक्षण के छ, काम जे गर्छ त्यसबाट आनन्द लिने। असफल मान्छे काम एउटा गर्ने, मनोरञ्जन अर्कोबाट लिने। काम र मनोरञ्जन एउटै हुँदा बित्तिकै मान्छे सफल हुने रहेछ। भनेपछि बच्चाले पनि पढाइबाट आनन्द लिन सिक्नु पर्यो। पढाइबाट आनन्द लिनका लागि बच्चाको जुन क्रिम टाइम हो नि, त्यो क्रिम टाइममा चाहिँ उसलाई पढ्न प्रेरित गर्दाखेरि बच्चा पढाइमा मोर डुब्ने चान्स हुन्छ। यो हामी प्रेरित गर्न सक्छौँ। अनि अर्को के भन्छ भने सर हाम्रो, तपाईँलाई के लाग्छ, कहिले बच्चा छतमा बसेर पढ्ने, कहिले बच्चा किचनमा बसेर पढ्ने, कहिले बच्चा बगैँचामा बसेर पढ्ने, कहिले बच्चा चाहिँ कहाँ भन्छ बाथरुममा त पढ्दैन होला, जस पढ्ने बच्चा फरक फरक ठाउँमा बसेर पढ्दा बच्चाको पढाइ राम्रो हुन्छ जस्तो लाग्छ कि हजुरलाई टक्कै एउटा पढ्ने फिक्स ठाउँ बनाएर पढ्दा राम्रो हुन्छ जस्तो लाग्छ? हजुरको राय चाहिँ के छ, एक दुईजनाले सुनाउनु त, हजुरलाई के लाग्छ?
सर, मेरो त फरक फरक ठाउँमा बसेर पढ्दा पनि हुन्छ जस्तो लाग्थ्यो कि मलाई आफूलाई।
हजुरलाई त्यस्तो लाग्छ, ठिक छ, हजुर लाग्न पायो, ठिक छ।
के हो के हो। हजुर।
भन्नु त के जस्तो लाग्छ हजुरलाई, एउटा फिक्स टक्क पढ्ने ठाउँ हुँदा राम्रो हुन्छ जस्तो लाग्छ कि बच्चालाई जहाँ मन लाग्यो त्यहीँ गएर पढ्दाखेरि ठिक हुन्छ जस्तो लाग्छ?
एउटा फिक्स ठाउँमै राम्रो होला सर।
यस्तो हुँदो रहेछ।
सरले जस्तो डिस्ट्र्याक्सनको कुरो गर्नुभएको थियो नि, फरक फरक ठाउँ त्यहाँ फरक फरक वातावरण हुनसक्छ होइन, जसले गर्दा बच्चालाई डिस्ट्र्याक्सन गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा त्यो स्टडी इन्भाइरोमेन्ट भएको ठाउँमा।
हो, यस्तो रहेछ साथीहरू, पढ्ने टाइम र पढ्ने भेन्यू चाहिँ सकेसम्म एउटै भएको राम्रो हुन्छ अरे कि साथीहरू। किन भन्दाखेरि सुन्नुहोस् त, किनभने मैले तपाईँलाई अरू टिचरको अरू अरू कुरामा पनि यो कुरा चाहिँ भनेको थिएँ। अब म दुई तरिकाले रिलेट गर्छु यो कुरालाई त। साथीहरू, हजुरलाई एउटा कुरा थाहा छ कि छैन भन्ने होइन, हाम्रो शरीर भनेको बायोलोजिकल घडी हो कि, यो त थाहा थियो हजुरलाई। ल थाहा भयो नि नभए म एउटा कुरा सुनाउँछु हजुरलाई। जस्तो कुनै दिन हजुर बिहान 4 बजी उठेर पिसाब फेर्नु भएको छ भने भोलिपल्ट नि 4 बजे पिसाब लागेको यस्तो फिल गर्नुभएको छैन हजुरहरू? कुनै दिन हजुर राति 9 बजे सुत्नु भएको छ भने भोलिपल्ट 9 बजे नै हाई आएको यस्तो फिल गर्नुभएको छ? किन यस्तो हुन्छ भने हाम्रो शरीर भनेको पनि एउटा क्लक हो, घडी हो। हाम्रो शरीरले के हुन्छ, विभिन्न इभेन्टलाई रेकर्ड गरेको हुन्छ। मैले अघि तपाईँलाई के भन्दै थिएँ, बच्चाको पनि एउटा क्रिम टाइम हुन्छ पढ्ने। बच्चाले त्यो एउटा पढ्ने एउटा फिक्स टाइम बनायो भने के हुन्छ, त्यो टाइममा अटोमेटिकली शरीर पढ्नका लागि, दिमाग पढ्नका लागि रेडी भएको हुन्छ कि। अझै भन्नु भएन, म अर्को इक्जाम्पल लिन्छु। जस्तो हजुरले कुनै दिन हजुरले मानव साँझ 7 बजी खाना खानु भएको छ भने भोलिपल्ट नि 7 बजीतिर भोक लाग्यो जस्तो, यस्तो कतिजनाले, मैले मात्र फिल गर्छु कि अरूले पनि फिल गर्नुहुन्छ यस्तो कुरा? यस्तो किन हुन्छ त? किनकि शरीरले के गर्छ, इभेन्टलाई रेकर्ड गर्छ। त्यस्तै बच्चाको पनि एउटा पढ्ने फिक्स टाइम हुनुको फाइदा के रहेछ थाहा पाउनुभयो? किन हुँदो रहेछ भने त्यो टाइममा उसलाई बच्चालाई अटोमेटिक पढ्न लाग्छ। एउटा कुरा यो। अनि अर्को कुरा, बच्चाले पढ्ने एउटा फिक्स ठाउँ भयो भने के हुन्छ, त्यो ठाउँमा जाँदा बित्तिकै बच्चाको दिमागमा ट्रिगर हुन्छ कि यो ठाउँमा जाँदा बित्तिकै मैले पढ्नुपर्छ भन्ने ट्रिगर। तपाईँले के समथिङ के अरे पाभलोभको त्यो कुकुरले घन्टी बजाउँदाखेरि त्यो मुखबाट सलाइभा आएको भन्ने पढ्नु भएन र? केले त्यसलाई के भन्छ अरे, त्यसलाई ठ्याक्कै भन्नु त के अरे, कता जानुभयो हाम्रो कुमार सर, के अरे त्यसलाई के भन्छ अरे साथी, ठ्याक्कै मैले बिर्सेँ कि
सम्बन्ध प्रत्यावर्तन।
के अरे?
सम्बन्ध प्रत्यावर्तनको सिद्धान्त।
सम्बन्ध प्रत्यावर्तन हजुर।
इङ्ग्लिसमा ठ्याक्कै भन्नु सर, इङ्ग्लिसमा के भन्छ अरे?
Classical conditioning.
हो,
क्लासिकल कन्डिसनिङ।
क्लासिकल कन्डिसन।
conditioning, exact conditioning, exactly conditioning के। जस्तो ठ्याक्कै एउटा इभेन्टले के गर्छ, त्यो इन्भाइरोमेन्ट अथवा त्यो ठ्याक्कै एउटै त्यो रुममा जाँदा बित्तिकै ऊ के हुन्छ, कन्डिसन हुन्छ कि। भनेपछि यो ठाउँको पढ्ने ठाउँ भनेर ऊ कन्डिसन भइसकेपछि उसलाई उसको ब्रेनबाट अथवा भनौँ उसको शरीरले पनि के हुन्छ, सिक्नका लागि तयार हुन्छ। त्यही भएर पढ्ने भेन्यू र टाइम चाहिँ सकेसम्म एउटै बनाएको राम्रो, एक नम्बर कुरा यो। अनि अर्को अघि मैले के बच्चा डिस्ट्र्याक्सन हुनसक्छ भनेको थिएँ नि, मानव उसको क्रिम टाइम पढ्ने टाइम रहेछ 5 बजीदेखि 8 बजीसम्म। अब उसलाई के लगाउनुहोस् भने पढ्न बस्दाखेरि एउटा पेपर लिएर बस्न भन्नुहोस् कि। हाम्रो त्यो जुनियर बच्चालाई पनि भनेको थिएँ अस्ति मैले, पेपर लिएर बस्न भन्ने। बच्चाले यसो पढ्दै गरेको हुन्छ, पढ्दै गर्दा उसको दिमागमा फ्याट्टै के आउँछ भने ल यो पूजा शर्माको बिहे भयो भन्ने आयो। अहिले पूजा शर्मा भन्ने हिरोइनको बिहे भयो भने थाहा हजुरलाई, पूजा शर्माको बिहे भयो भन्ने आयो। अब के गर्छ त ऊ चाहिँ, अब पढ्दै थियो नि त, खासमा पढ्ने त 5देखि 8 बजीसम्म हो। पूजा शर्माको बिहे भयो भन्ने उसको दिमागमा आउँदा बित्तिकै ऊ के गर्छ, अब मोबाइलमा पूजा शर्माको बिहे खोज्न थाल्छ कि, बुझ्दैन। अब त्यो नगर्ने, अब के गर्ने, पढ्दै गर्दा 5देखि 8 पढ्ने भने, 5देखि 8 पढ्ने भने अब के गर्ने भयो, पूजा शर्माको बिहे भनेर यहाँ लेख्छ अनि फेरि पढाइमै फर्किन्छ कि। पढ्दै थियो पढ्दै थियो, उसको दिमाग के आयो, बालेन शाहको पिताजीको मृत्यु भन्ने आयो दिमागमा। अब बालेन शाहको पिताजीको मृत्युमा के के भयो त के भन्छ, त्यो खोज्न थाल्यो। नगर्ने, बालेन शाहको पिताजीको मृत्यु लेख्यो अनि फेरि फर्क्यो किताबमा होइन, पढाइमा पढ्यो पढ्यो पढ्यो, बाबाले बाहिर सुकाएका लुगा उठाइदेऊ भनेको छ भनेको उदाहरण इक्जाम्पलमा दिएको है त। अब फेरि लुगा उठाउन गयो, नगर्ने, बाबाले के त लुगा उठाऊ भनेको छ लेख्यो, फेरि पढाइमा फर्क्यो। फर्केर मम्मीले अङ्कललाई कल गरेर बेलुका माछा लिएर आउनु भन्नुभएको, अब म फोन नगर्ने, त्यहाँ लेख्ने मम्मीले माछा लिएर आउनु भन्नुभएको अङ्कललाई भनेर लेख्ने अनि फेरि फर्किने। अझ पढेर आफ्नो काम सबै सक्यो नि, सकेपछि बल्ल अब यो पेपर उठाउने कि माथि के लेखाएको थियो अरे, पूजा शर्माको बिहे भयो, त्यो इम्पोर्टेन्ट छ छैन भने त्यसलाई काट्दिने, त्यसलाई काट्ने, त्यो नहेरे नै हुन्छ नि त। बालेन शाहको पिताजी त्यो पनि खासै इम्पोर्टेन्ट छैन, त्यो पनि नकाट्ने। अब फेरि बाबाले लुगा उठाऊ भनेर त्यो त इम्पोर्टेन्ट छ त, गयो लुगा उठाएर ल्यायो। अनि त्यसपछि के भन्यो, उता अङ्कललाई कल गरेर माछा लिएर आऊ भनेको छ, त्यो चाहिँ कल गरेर ल्यायो। भन्न खोजेको कुरा के भने बच्चाले के गर्छ भने पढ्न छुट्याएको समयमा दिमागमा जे आउँछ त्यही त्यही गर्दै बसिरहेको हुन्छ। त्यो नगराउने कि उसले पढ्दै गर्दा मनमा जे जे कुरा आउँछ नि त्यो कुरा चाहिँ टक्क लेख्ने, लेखेर जब पढाइ कम्प्लिट भएपछि बल्ल उसले अघि सम्झेका कुराहरू एक्जिक्युट गर्ने। यो तरिका चाहिँ बच्चाहरू एकदमै कम डिस्ट्र्याक्ट हुने चान्स हुन्छ। यो गराउन सक्छौँ हामीले। अनि अर्को कुरा मैले के भने हजुरलाई, अर्को कुरा भनेको बच्चाको मनमा एकदम धेरै कुरा खेल्ने समस्या छ भने बच्चालाई हामी के गर्न सक्छौँ, बच्चालाई डायरी राइटिङ गराउन सक्छौँ अथवा आफ्नो मनमा आएका भावनाहरू उसलाई कोर्न लगाउन सक्छौँ। अनि अर्को एउटा फेरि बच्चाले पढाइ सुरु गर्ने बेलामा मेडिटेट गर्न सिकाउन सक्छौँ हामीले। मेडिटेट भनेको आँखा बन्द गरेर ध्यान गर्न। अब ध्यान गर्ने भनेको ओम माने पेमे त्यस्तो पनि त्यस्तो त्यस्तो गरेर ध्यान पनि होइन, सिम्पल तरिकाले आँखा बन्द गरेर उसले चाहिँ आफूलाई हलुका फिल गरेको यस्तै हामी गराउन सक्छौँ। अब यो कहानी त थाहा छ नि हजुरलाई होइन, यो कहानी थाहा छ, ओके भन्दैन भने कहाँ थाहा हुन्छ, थाहा छ हजुरलाई यो कहानी, ल भन्दैन। ल अब हेर्नु त, अब बच्चालाई सकेसम्म पढाइमै प्रेरित गर्नको लागि पढ्न सुरु गर्दा रमाइलो र सजिलो भागबाट सुरु गर्न प्रेरित गर्न सक्छौँ हामीले बच्चालाई। अनि आफ्ना वरिपरि ध्यान भङ्ग गर्ने खालका कुराहरू नराख्न लगाउने, अनि पढ्दाखेरि पाँचै इन्द्रियलाई सक्रिय राखेर पढ्ने कि। यो पाँचै इन्द्रियलाई सक्रिय राखेर पढ्ने भनेको कस्तो हो भने मित्रहरू, जे पढ्छ त्यसलाई फिल गर्ने भन्छ कि। जे पढ्छ त्यही फिल गर्ने भनेको कस्तो भने, जाडोको मौसम थियो भन्दा जाडो फिल गर्ने। जाडोको मौसममा राम र श्याम कौसीमा बसेका थिए, कौसीमा बसेर उनीहरूले तातो तातो कफी पिइरहेका थिए भन्दा त्यो तातो कफी पिएको, जे गर्छ त्यो जे कुरा पढ्छ कथावस्तुमा डुब्न सिकाउने के बच्चालाई। डुब्दाखेरि के हुन्छ, उसले फिल गर्छ, फिल गरेको कुरा चाहिँ मोर रिटेन हुन्छ दिमागमा। हामीले त्यसरी पढ्न लगाउन सक्छौँ। अनि यो यो विषय पढ्छु भनेर योजना बनाएर मात्र पढ्न बस्न लगाउन सक्छौँ बच्चालाई। अनि समय सीमा तोकेर मात्र पढ्न सुरु गर्ने भनेको यति समयभित्र म यति कुरा पढिसक्छु भनेर उसले समय सीमा तोक्ने। समय सीमा नै तोकेन भने के हुन्छ त, मैले तपाईँलाई अस्ति नै भनेको थिएँ जस्तो लाग्छ, एउटा तै पनि यता भन्नु त, समय सीमा तोकेर किन पढ्ने भने, ल वरिपरि हल्ला नगर्ने साथीले साउन्ड गर्नुहोस् त, मैले एउटा चिज भन्छु हजुरलाई, म जे भन्छु दोहोऱ्याउनुहोस् ल। खै त साउन्ड भयो नि त, ल ल ठिक छ, साउन्ड भयो। काम गर्नका लागि
काम गर्नका लागि
जति धेरै समय उपलब्ध हुन्छ
जति धेरै समय उपलब्ध हुन्छ
त्यति नै हाम्रो काम तन्किन्छ।
त्यति नै हाम्रो काम तन्किन्छ।
त्यस्तै बच्चाको पनि कस्तो हुन्छ भने, मानौ बच्चाले सक्थ्यो साँच्चीकै कसेर गरेको भए आधी घन्टामा सकिने गृह कार्य थियो, तर उसले समय सीमा तोकेन भने के हुन्छ, आधी घन्टामा सकिने होमवर्क पनि तन्किँदै तन्किँदै 3 घन्टासम्म लाग्छ कि। त्यही भएर बच्चालाई पढ्न लगाउँदा समय सीमा तोकेर पढ्न लगाउने। अनि हजुरले यस्तो याद गर्नु छैन, रुटिन आएको छैन भने हामी के गर्छौँ, तयारी नै गरेका हुँदैनौँ। कति धेरै हामीले पढ्नुपर्ने कुरा कति लामो छ, तर रुटिन फ्याट्ट आउँदा बित्तिकै हामीले कति छिटो पनि तयारी गर्छौँ नि होइन। किन त्यस्तो भएको भने काम गर्नका लागि जति धेरै समय उपलब्ध हुन्छ त्यति नै हाम्रो काम तन्किँदो रहेछ कि, किनकि त्यो समयको सीमाको तन्किन्छ। तर समय छोटो हुँदा बित्तिकै के हुन्छ, त्यो काम पनि साँघुरो भइदिन्छ कि। तर बच्चालाई पनि पढ्दाखेरि यसरी समय सीमा तोकेर पढ्न लगाउन सक्छौँ हामीले। र अनि अर्को कुरा भनेको, ल फेरि अर्को पनि दोहोऱ्याइदिउँ नि त ल है, कुनै पनि काम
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 समयमै सम्पन्न होस् भन्ने चाहनुहुन्छ भने
समयमै सम्पन्न होस् भन्ने चाहनुहुन्छ भने
व्यस्त मान्छेलाई दिनुहोस्।
व्यस्त मान्छेलाई दिनुहोस्।
फुर्सदिलो मान्छेले त कहिले कहिले काम गर्दैन साथीहरू, भन्दैन। व्यस्त मान्छेले नै समयमा गर्छ, किनकि व्यस्त मान्छेलाई नै के थाहा हुन्छ, छोटोभन्दा छोटो समयमा कसरी गर्ने भन्ने स्ट्राटेजी थाहा हुन्छ नि त। त्यही भएर समय धेरै उपलब्ध भएर काम गर्ने होइन कि, मुख्य कुरा के हो, व्यस्त मान्छेले नै छोटो समयमा कसरी गर्ने भन्ने उसलाई थाहा हुन्छ। त्यही भएर हामीले बच्चालाई के गर्न सक्छौँ, यो योजना बनाएर समय सीमा तोकेर पढ्न प्रेरित गर्न सक्छौँ। त्यस्तै गरेर हेर्दै हातमा पेन अथवा पेन्सिल लिएर त्यो पढ्ने लाइन देखाएर पढ्ने भन्ने त थाहा छ हजुरलाई। यो गर्दाखेरि त्यो डिस्ट्र्याक्सन हुने अथवा डिस्ट्र्याक्ट हुने चान्स पनि कम हुन्छ। धेरै खाना खाएर वा भोकै पढ्न नबस्ने, यो थाहा छ हजुरलाई। धेरै खाना खाँदाखेरि के हुन्छ, त्यो ब्लड चाहिँ पेटतिर केन्द्रित हुन्छ कि, ब्रेनमा ब्लड लेभल कम भएपछि बच्चालाई एकदम लेजी फिल गर्ने त्यस्तो फिल गर्छ। अनि यस्तै गरेर पढ्न सुरु गर्दा अघि 5 मिनट थाहा छ हजुरलाई होइन। त्यसपछि के भयो, कक्षामा पढेको कुरा 24 घन्टाभित्र एकपल्ट रिभाइज। यो चाहिँ यसो यसो यो चाहिँ टिचरले पनि यसो बुझेको राम्रो साथीहरू हेर्नु त, कक्षामा पढेको कुरा 24 घन्टाभित्र कम्तीमा एकपटक रिभाइज गर्ने। ल अब म हजुरलाई एउटा कुरा सुनाउँछु, मैले पहिला नै भने जस्तो लाग्छ त, मैले पहिलाको भने पनि नभने पनि तपाईँहरूलाई थाहा छ नि त, बाबुराम भट्टराई भनेको 2026 सालको एसएलसी टपर हो, बोर्ड फर्स्ट, थाहा छ हजुरलाई? थाहा छ। अनि बाबुराम भट्टराईलाई एकचोटि पत्रकारले सोधेको थियो कि भट्टराईज्यू भट्टराईज्यू तपाईँ त सधैँ पढाइमा ट्यालेन्ट हुनुहुन्थ्यो, राजनीतिमा मात्र होइन पढाइमा पनि बडो ट्यालेन्ट, बडो सधैँ टपर, के हो यसको राज के हो, जनता जान्न चाहन्छ भनेको भट्टराईले के भन्नु थाहा छ?
उहाँले यस्तो भन्नुभयो, पत्रकार महोदय, मैले पढ्दै गर्दाखेरि मभन्दा राम्रो ह्यान्डराइटिङ लेख्ने साथीहरू पनि थिए, मभन्दा धेरै लामो समय पढ्ने साथीहरू पनि थिए, मभन्दा धेरै किताब किन्ने साथीहरू पनि थिए, तर भन्नुभयो उहाँले, अब चाहिँ क्लाइमेक्स आउँदैछ है, तर जब विद्यालयबाट बिदा हुन्थ्यो अरू साथीहरू खाजा खान थाल्थ्यो, कोही खेल्न जान्थ्यो, कोही घाँस काट्न जान्थ्यो, कोही चाहिँ होमवर्क गर्न थाल्थ्यो, तर म भन्नुभयो उहाँले, तर म विद्यालयबाट आउँदा बित्तिकै मेरो एउटा खाट थियो, त्यो खाटमा म 15देखि 20 मिनट चाहिँ मजाले यसरी चार हात पाउ फ्याँकेर म सुत्थेँ कि के गर्थेँ नि, आँखा चिम्म गरेर म सुत्थेँ। अनि म सुतेर त्यो निद कि साउन्ड अफ गर्ने साथी, घुर्ने होइन कि म के गर्थेँ, विद्यालयमा पहिलो पिरियडदेखि अन्तिम पिरियडसम्म कुन कुन विषय पढाइ भयो, त्यो विषय पढाउन कुन कुन टिचर आउनुभयो, टिचरले कस्तो भागभङ्गी र एक्सप्रेसनमा पढाउनु भयो, कस्ता प्रश्न सोध्नु भन्ने कुरा मैले त्यो 15 मिनट सुतिरहँदाखेरि के गर्थेँ, म चलचित्रको रिलमा जस्तै गरेर सरर रिकल गर्थेँ।
जान्छ चोरहरू।
यही फरक कुरा अरू विद्यार्थीले भन्दा फरक गर्नाले मैले इक्जाममा यदि त्यही च्याप्टरबाट क्वेसन सोधेँ त्यसलाई राम्रोसँग लेख्न सक्थेँ र मैले राम्रो अङ्क ल्याउँथेँ भनेर भट्टराईले जवाब दिनुभएको छ। यो भट्टराईको अभिव्यक्तिको पछाडि एउटा लजिक छ कि साथीहरू, त्यो लजिक के हो थाहा छ? त्यो लजिक बताउनुभन्दा पहिला तपाईँले सबैले तिनवटा औँला ठाडो पार्नुहोस् त, तिनवटा औँला ठाडो पाएपछि बल्ल यो लजिक बुझिन्छ। ल, हरेक बच्चाको अथवा हरेक व्यक्तिको तिन किसिमको मेमोरी हुन्छ। इमिडिएट, ल एउटा औँला खुम्चाएर इमिडिएट भन्नुहोस् त, immediate, short term, long term. के हुन्छ अरे तिन किसिमको मेमोरी, एउटा इमिडिएट मेमोरी, अर्को सर्ट टर्म मेमोरी, अर्को लङ टर्म मेमोरी। कुनै पनि कुरा बच्चाले इक्जामसम्म लेख्नका लागि बिना म्याम, कुनै पनि कुरा बच्चाले लामो समयसम्म सम्झिनका लागि सुनिता पौडेल म्याम, त्यो उसले क्लासमा सिकेको कुरा, बच्चाले क्लासमा सिकेको कुरा बच्चाको इमिडिएट मेमोरीमा होइन, सर्ट टर्म मेमोरीमा होइन, लङ टर्म मेमोरीमा स्टोर भन्ने रहेछ कि। र कुनै पनि कुरा लङ टर्म मेमोरीमा विवेक सर तब मात्रै स्टोर हुँदो रहेछ जब बच्चाले त्यो कुरा सिकेको, त्यो कुरा पढेको 24 घन्टाभित्र त्यसलाई एकपटक रिभिजन गर्छ, त्यसलाई एकचोटि रिभाइज गर्छ। सबैले 24 आवर भनेर लेख्नु त कपीमा, 24 आवर भनेर लेख्नु त हो। भनेपछि यो 24 आवरको अर्थ के रहेछ भने साथीहरू, बच्चाले कुनै पनि कुरा सुनेको, पढेको, सिकेको 24 घन्टामा त्यसलाई एकचोटि फेरि रिभाइज गर्दा बित्तिकै त्यो चिज लङ टर्म मेमोरीमा स्टोर हुने चान्स हुँदो रहेछ। र कुनै पनि इन्फर्मेसन जब बच्चाको लङ टर्म मेमोरीमा स्टोर हुन्छ त्यो कुरा बच्चाले लामो समयसम्म सम्झिने चान्स हुँदो रहेछ। अनि आखिर इक्जाम भनेको के हो र, त्यही सम्झेकै कुरा उसले लेख्ने हो। त्यही भएर हामीले बच्चाको पढाइ राम्रो होस् भन्नकै लागि पनि हामीले के गर्न सक्छौँ, यसरी लङ टर्म मेमोरीको स्ट्राटेजी। बच्चालाई के भन्ने, त्यही त्यो एउटा होमवर्क दिने चान्स छ नि, होमवर्क बच्चालाई के भन्ने भने स्कुलमा पढाइएको विषय होमवर्क भए पनि घरमा गएर पढ, नभए पनि पढ भन्नुको कारण के रहेछ, मानव बच्चाले यसो भन्न सक्छ, इङ्ग्लिसको होमवर्क छैन भने क्लास घर जान्छ, ए इङ्ग्लिसको होमवर्क छैन म पढ्दिनँ भन्छ। तर त्यस्तो नगर्ने कि इङ्ग्लिसको गृहकार्य नभए पनि एकचोटि हेर्ने, त्यसलाई 5 मिनट भए पनि हेर्ने। हेर्दा के हुने रहेछ, 24 घन्टाभित्र क्लासमा पढेको कुरा एकचोटि रिभिजन भयो नि त। रिभिजन हुँदा बित्तिकै त्यो लङ टर्म मेमोरीमा स्टोर हुने चान्सेस छ। भनेपछि उता भट्टराईतिर फर्क्यो त साथीहरू, भट्टराईको के बारे छ, भट्टराई के भयो, स्कुलमा पढ्यो, पढेको कुरा घरमा आयो, घरमा आएर 15देखि 20 मिनट के गरेर एकचोटि सर रिकल गर्यो, के भयो, लङ टर्म मेमोरीमा स्टोर भयो नि त। हो, यो तरिकाले चाहिँ यो कुरा हामी बच्चालाई सिकाउन सक्छौँ। अब कति कसरी बुझ्नुभयो हजुरले मिलाएर भन्नु होला बच्चालाई है। अब त्यस्तै गरेर हेर्नुहोस् त, पढ्दाखेरि मैले आज पढेको कुरा भोलि अरूलाई पढाउनु छ भन्ने मानसिकता लिएर पढ्ने। बच्चालाई के गर्न लगाउने भने जस्तो सिनियर बच्चा छ भने जुनियर बच्चालाई सिकाउनु पनि सक्छौँ, नभए हाम्रो चन्द्रसिंह धामी सरले पहिला पनि भनिसकेको थियो, हामीले के गर्नु सक्छौँ भने क्लासको जो ट्यालेन्ट बच्चा छ नि, राम्रो बच्चालाई चाहिँ अरू कमजोर बच्चालाई सिकाउन लगाउन सक्छौँ कि। यो स्ट्राटेजीले के हुन्छ, अब आफ्नो साथीले नै सिकाउँदाखेरि त्यो कमजोर बच्चालाई नि कम्फर्टेबलै फिल हुन्छ, झन् रमाइलो लाग्ने भयो। अनि जो ट्यालेन्ट बच्चालाई अझै उसले अझ आफ्नो भनौँ न पढाइलाई राम्रो गर्ने चान्स पनि हुन्छ। हामीले के गर्छौँ, बच्चा बच्चाकै बिचमा पनि हामीले एकले अर्कालाई सिकाऊ भनेर एउटा पियर बनाइदिन सक्छौँ, एउटा जोडी जोडी बनाएर सिकाउन लगाउन सक्छौँ। यो त हजुरलाई थाहा छैन, स्टडी गर्ने टेक्निक थाहा छ। ल ल यस्तै यस्तै हो साथीहरू। ल सबै कुरा हजुरलाई दियो भने फेरि हजुरलाई नै के होला, गाह्रै होला। ल ल योदेखि बाहेक अरू के के हुन सक्छन्, ल हजुरको कुरा सुनौँ न त अब चाहिँ। ल हजुरहरूले गर्ने गरेका जस्तो बच्चालाई पढ्न प्रेरित गर्ने अथवा बच्चाको प्रब्लमहरू सर्ट आउट गर्ने अथवा बच्चालाई अलिकति इन्करेज गर्ने कुराहरू अरू के के चाहिँ हुन सक्छन् हजुरको स्कुलमा हजुरले प्र्याक्टिस गरेका हजुरको अनुभवका कुरा पनि सुनाउन त, अनि मेरो मात्रै किन सुन्ने त नि। ल हजुरका कुरा सुनाउन त ल।
सबैलाई नमस्कार। एकदम सर्टमा भन्छु, जस्तो हामीले सानसानो अभ्यास आजको मेरो सिकाइ डायरी भनेर लेख्न लगाउँछौँ गुरु। बच्चा घर गयो भने बेलुका आमाले खाना बनाउने बेला कुन विषयमा के के कुरा सिक्यो भने पाँचवटा कुरा लेख्नै पर्छ र त्यो घरमा सुनाउनु पर्छ।
भनेपछि विद्यालयमा सिकेको कुरा छ।
जसले गर्दा त्यो हजुर, प्रत्येक घन्टीमा सिकेको, जस्तो एक घन्टीमा नेपालीमा के सिक्यो, 2 घन्टी इङ्ग्लिसमा के सिक्यो भनेर सातै पिरियडको लेख्ने गरी एउटा डायरी बनाएको छौँ। त्यो डायरी गार्जेनले लानुहुन्छ र बच्चाले लेखेर गार्जेनलाई सुनाउनुपर्छ।
वन्डरफुल।
त्यो सुनाएको नसुनाएको भन्ने एउटा स्ट्राटेजी अप्नाएका छौँ। हामी महिनामा एक दिन स्कुल जान्छौँ, त्यो घर जान्छौँ, घर जाने बेला थाहा भइहाल्छ कसले सुनायो कसले सुनाएन भन्ने।
त्यसको केही मार्क्स दिने अथवा त्यस्तो केही जोडिने त्यस्तो बनाइसकेको छैन त्यो चाहिँ?
छ सर, छ सर। त्यसमा हामीले 4देखि 8 कक्षासम्मको गार्जेनहरूले 126 मार्क्स दिनुहुन्छ। त्यो बिहान उठ्नेदेखि लिएर घरको काममा सहयोग गरेको सम्म चाहिँ गरेका छौँ भने 9देखि 12सम्मको 56 मार्क्स गार्जेनले दिनुहुन्छ। प्र्याक्टिकल मार्क्स हाम्रो ओपन हुन्छ बरु। त्यो गार्जेनले फुल मार्क्स अहिलेसम्म दिनुभएको छैन, बरु टिचरले दिनुहुन्थ्यो पहिला, गार्जेनले दिनुहुन्न। सर यो त उठ्दै उठ्दैन बिहान, यसको त म 4 मात्रै दिन्छु, 8 दिन्न भन्नुहुन्छ।
गुड गुड, ल मजा आयो ल, यो चाहिँ नयाँ कुरा सुने मैले पनि, गुड। अनि अरू साथीहरू अरू थप्नुहोस् त, हजुरहरू के के गर्नुभएको छ? अरू साथीहरू ल, नयाँ साथीहरू बोल्नु त ल। जगत सरको स्कुलमा के छ, केही प्र्याक्टिस छ जगत सर, के गरिसकेको छ? यस्तै हाम्रो कुमार सरको जस्तै केही सेयरिङ छ भने राख्छ नि सर।
हामीले यो के अर्ली हेबिट डेभलपमेन्ट फर्म सिट भनेर बनाइदिएका छौँ। उठ्नेदेखि लिएर रिभिजन गर्ने, होमवर्क गर्ने, मोबाइलै हेर्ने टाइम पनि त्यही मेन्सन गर्ने, अनि त्यो स्टडीको प्लानसहित उसको चाहिँ डेली गर्नुपर्ने कामहरू चाहिँ सेड्युल बनाएर उनीहरूलाई नै, उनीहरू आफै बनाउँछन्। अनि त्यसलाई प्र्याक्टिकल मार्क्समा चाहिँ हामी जोड्छौँ।
अच्छा, भनेपछि त प्यारेन्ट्सले नै मार्क्स दिने हो कि टिचरले दिने हो त्यहाँ मार्क्स चाहिँ?
उनीहरूलाई चाहिँ प्यारेन्ट्सले प्यारेन्ट्सले चाहिँ अब त्यो रिपोर्ट दिएको आधारमा हामी मार्क्स दिन्छौँ।
ए।
अनि उहाँले फोटो खिच्नुपर्छ।
अनि त्यो तपाईँले यसो गर्नु न, एकदम राम्रो, गुड गुड। अनि प्यारेन्ट्सहरूलाई हजुरले किताबहरू पढ्न लगाउन चाहिँ लगाउन, त्यस्तो विद्यालयमा प्र्याक्टिस छ हजुरहरूको प्यारेन्टिङसँग रिलेटेड किताबहरू?
त्यो चाहिँ गरेको छैन।
त्यो यो काठमाडौँमा एउटा विद्यालय छ डाक्टर स्वागत श्रेष्ठको यहाँ कलङ्कीमा, उहाँको चाहिँ के गर्नुहुन्छ, मैले अस्ति तपाईँलाई सेयर गरेको थिएँ हजुरहरूसँग। उहाँले चाहिँ यो त्यही गिजु भाइको हामी आमा बुवा भन्ने किताब चाहिँ, हामी आमा बाबु भन्ने किताब र अनि अर्को मानिसहरूको मन जित्ने कला भन्ने डेल कार्नेगीको दुईवटा किताब चाहिँ उहाँले प्यारेन्ट्सलाई अनिवार्य गरिदिनु भएको रहेछ। अनि त्यो दुईवटा किताबबाट प्यारेन्ट्सले अनिवार्य पढ्नुपर्ने त्यो चाहिँ लिएर जस उहाँलाई यसो जस किताब पढेर खै कुन हिसाबले जाँच्नुहुन्छ त्यो चाहिँ मैले सोधिनँ, तर उहाँले त्यो चाहिँ अनिवार्य गरिदिनु भएको रहेछ। अनि पछि त्यो प्यारेन्ट्सलाई दिएको मार्क्स चाहिँ बच्चाकोमा जोडिन्छ भन्नुहुन्थ्यो कि उहाँले, होइन? त्यो अभ्यास पनि राम्रै हुँदो रहेछ। त्यो चाहिँ एउटा अध्ययन कल्चर नै बस्यो। नत्र भने प्यारेन्ट्सको के भइदियो भने सर, बच्चाले उता होमवर्क गरिरहेको छ, पढिरहेको छ, यता बसेको छ टिकटक चलेर हाँसिरहेको छ, अनि बच्चाले पढ्छ पढ्दैन नि त, कम्ती त्यति दिएपछि के हुन्छ प्यारेन्ट्सले बच्चाले पढ्ने बेलामा कम्ती आफूले पनि किताब पढाएर हेर्ला, नभए पनि त्यति त हुन्छ नि त। नभए पनि कम्ती इक्जामको बेलामा चाहिँ बच्चालाई सपोर्ट गर्नको लागि पनि बच्चाले उता पढिरहेको छ भने प्यारेन्ट्सले किताबै हेरेर मैले त होइन, बच्चाले फेरि अनिवार्य लाग्छ नि त, तपाईँ जसरी पनि पढ्नु फेरि मेरोमा मार्क्स आउँदैन भन्छ नि त। त्यति चाहिँ गराउँदाखेरि त्यस्तो त्यति ठुलो बर्डन पनि होइन नि त, सिम्पल किताबहरू छन् त्योबाट
त्यो राम्रो राम्रो कल्चर हो।
राम्रै होला यो पनि।
राम्रो।
प्यारेन्ट्सले ल्याएको मार्क्स चाहिँ बच्चाकोमा जोडिने कि, अनि आफूमा जोडिने जस्तो बच्चाले नै पढ भन्छ नि त होइन, बच्चाले पनि पढ्नु पर्ने भयो। समाउ कति सकिन्छ त्यो गर्न सकिन्छ। ल अरू साथीहरू ल।
हजुर।
मैले त्यसैलाई एक सेयर गरेँ गुरु, एकदम जस्ट थोरै छ।
प्लिज प्लिज।
यो डायरी हो, यो डायरी सबै गार्जेनहरूसँग हुन्छ। यसमा अब यो धेरै छ, यो क्युआरहरू सबै राखेको छु, तर मुख्य कुरा मात्रै मैले चाहिँ के के गरेको मार्क्स भन्ने छ यहाँ धेरै कुरा। जस्तो यो मार्क्स हो गुरु। पढाइ कुना र मोबाइल एपको प्रयोगको कुरामा चाहिँ 18 र 8 नम्बर भन्ने छ। समय तालिका अनुसारको अध्ययन भन्नेमा 18 र 8 छ, यो कक्षा अनुसार फरक हुन्छ। सिकाइ डायरीको प्रयोग भनेको यो डायरीमा जुन लेख्ने भनेको थिएँ मैले अघि, त्यो लेख्ने कुरा, घरको काममा सहयोग गरे बापतको, समुदायमा सहयोग गरे बापतको, संस्कारयुक्त व्यवहारहरू प्रदर्शन गरेको, दाइ भाइसँग दिदीबहिनीसँग समाजमा बोल्दा के शब्द प्रयोग गर्छ भन्ने कुरा, योग ध्यान र व्यायाम गरेर यसरी छ। यो मार्क्स चाहिँ जस्तो हाम्रो सेकेन्ड टर्म चल्दैछ, अब सेकेन्ड टर्मको लगत्तै गार्जेनले सिग्नेचर गरेर यो चाहिँ हामीलाई मार्क्स दिनुहुन्छ, यही डायरीमै बुझाउनुहुन्छ।
गार्जेन्स फ्रेन्डली कति छ भन्ने नि रह्यो फेरि, यो बुझ्नुहुन्छ गार्जेन्सले, प्यारेन्ट्सले बुझ्नु भएको छ सर, बुझ्न सक्नुहुन्छ? यसलाई पनि त ओरिएन्टेसन गराइसकेको छ होला नि त, ओरिएन्ट गराइसकेको छ प्यारेन्ट्स।
एकदमै हाम्रो सर, हामीसँग 52जना स्टाफ हो सर सबै, र हाम्रो क्याचमेन्ट एरियामा भएको गाउँहरूमा कुन गाउँमा कुन टिचर जाने भन्ने छ, महिनामा एकचोटि हामी जान्छौँ। सो म प्रिन्सिपल हो, मेरो जिम्मा 27जना विद्यार्थीहरू छ। आज पनि मैले 8वटा घरमा गएर चाहिँ भेटेर आएको, इक्जामको कुरा पनि र यो सबै कुरा चाहिँ त्यहाँ पढ्ने ठाउँको व्यवस्था गरेको छ छैन, अन्य धेरै कुरा हुन्छ जसले गर्दा कस्तो भएको छ भने
अनि यसलाई मापन गर्ने चाहिँ कसरी सर? मापन गरिसकेको छैन त्यो चेन्ज मापन गर्ने केही स्ट्राटेजी छ यसको?
छ सर, छ एकदमै। जस्तो प्रत्येक वर्ष प्रत्येक महिनाको गुगल फर्म अलग हुन्छ, जेनेरेट गर्छु, त्यो गुगल फर्मै लिएर साथीहरू जाने, त्यही अनलाइनै भर्ने, कतिजनाको के छ सबै इजिली हेर्न मिल्छ गुरु। जस्तो पहिला पहिला नटेर्ने बच्चाहरू अब चाहिँ तिम्रो टिचर आउनुहुन्छ भन्ने भएपछि त्यो अलिकति चाहिँ तपाईँको चाहिँ पढ्ने कुरा, त्यो पढ्ने ठाउँ बनाउने कुरा, त्यहाँ टाँस्ने कुरा चाहिँ प्रारम्भ भएको छ। हाम्रो 62% मा अघिल्लो महिना थियो, यो महिना बढ्छ होला त्यो सङ्ख्या, पढाइ कुनायुक्त घरहरू निर्माण गर्ने कुरा चाहिँ।
ठिक छ ल। शिव सरलाई केही सेयरिङ गर्नु मन लाग्यो कि?
कुमार सर, कुमार सर, कुमार सर, सरको
प्लिज।
हजुर प्लिज।
स्कुलको नाम के पर्यो?
किसान माध्यमिक विद्यालय।
किसान माध्यमिक विद्यालय कहाँ पर्छ?
हजुर, यो ठाकुरबाबा नगरपालिकामा पर्छ सर। यो शिक्षामा अलिकति राम्रै गरेको नगरपालिका हो।
बर्दिया।
जहाँ डाक्टर साहब पनि आउनु भएको थियो एकचोटि।
बर्दिया। बर्दिया।
हजुर, बर्दिया।
ए।
आज पनि यो लिडर आइकनमा हाम्रै उपमेयर चाहिँ प्रथम हुनुभएको छ।
ए ल।
आज फाइनल भएको थियो।
भोट हालेर सेयर गरिसकेको थिएँ नि, उहाँ नै हो?
हो।
उहाँ नै हो। ए, खुसी लाग्यो। ल, हुन्छ साथीहरू, अब कसैको केही सेयरिङ छ भने राखौँ, नत्र अब 9:05 पनि भइसकेको छ। आजलाई यति नै गरौँ होला। करुणा म्यामलाई केही बोल्न मन लाग्यो कि? करुणा म्याम बार्पाको हजुरको गोर्खा बार्पा
हजुर सर, बारपाक सुलीकोट हो सर, गोर्खा।
भेटघाट भएन गोर्खामा छँदाखेरि हाम्रो?
भएन नि सर।
भएन है, ल ठिकै छ, ठिकै छ, ल अरू पनि
भेट्न मन एकदमै लागेको थियो सर, तर भेट भएन सर।
ल ठिकै छ।
र तारा सर, मलाई एउटा कुरा सोध्नु मन लागेको थियो। त्यो जुन अघि सुरुमा काउन्सिलिङ भन्नुभएको थियो नि,
ए अँ सर, हजुर।
त्यो चाहिँ अलिकति एकपल्ट सुन्न पाएँ अलिकति।
यस्तो छ, काउन्सिलिङ भनेको नर्मली म आफूले बुझेको चाहिँ काउन्सिलिङ कस्तो थियो भने, मैले के बुझ्थेँ भने बच्चाको केही प्रब्लम भयो, बाबु यो यो गर, ज्ञानी बन, असल बन भनेको चाहिँ काउन्सिलिङ होला भनेर मैले बुझेको थिएँ कि, तर त्यस्तो होइन रहेछ क्या सर। त्यसलाई एडभाइजिङ भनेको त्यसलाई चाहिँ हजुर।
होइन, हामीले पनि त्यही बुझेको थियौँ क्या। तपाईँले आज अलिक फरक तरिका बुझाउनु भयो। हामीले पनि त्यही खालको बुझिरहेको थियौँ।
हो हजुर, धेरैको बुझाइ त्यही नै हुन्छ, तर काउन्सिलिङ त्यो होइन कि।
अनि आज तपाईँले अलिक फरक तरिकाले बुझाइदिनु भयो।
काउन्सिलिङ भनेको हजुर।
मैले बुझेको चाहिँ
खास चाहिँ के हो त सर काउन्सिलिङ भने चाहिँ?
मैले भने त नि, काउन्सिलिङ भनेको के हो भने पहिला कुरा उसको प्रब्लम सुन्ने र उसैलाई नै क्वेसन सोधेर के गराउने त भन्दाखेरि त्यो प्रब्लमको समाधान चाहिँ उसैबाट निकाल्ने हो क्या सर, हामीले दिने होइन कि। उसले कोही प्रब्लम ल्यायो भने उसको प्रब्लम कसरी समाधान गर्न सकेर त भने सकेसम्म उसैबाट नै प्रब्लमको सल्युसन निकाल्ने हो सर, सम्बन्धित व्यक्तिबाटै।
मैले बुझेको क्या सर, मैले चाहिँ के बुझेको थिएँ भने काउन्सिलिङ भनेर चाहिँ अनि कोही बच्चा रोइरहेछ भने उहीसँगै रोइदिने र अनि उसको समस्यालाई चाहिँ बिस्तारै खोतल्दै खोतल्दै राखेर त्यहाँ गोपनीयताको कुराहरू पनि यो गोप्य रहन्छ, ल भन्दै जाऊ के समस्या पर्यो भनेर त्यो समस्यासँग खोज्दै खोज्दै गएर समाधान पनि उहीबाट निकाल्ने भन्ने बुझेको।
हजुर। त्यो ऱ्यापो बिल्ड गरेको भयो हजुर। हजुर, हजुरले बुझेको नि लगभग उस्तै उस्तै नै, एउटै एउटै नै हो म्याम। हो, जो समाधान उसैबाट नै सकेसम्म हामीले यो गर यो गर भनेर उसलाई सुझाव दिनु, सजेसन दिनुको सट्टा, उसलाई एडभाइस दिनुको सट्टा के गर्ने त उसबाटै समाधान निकाल्ने कि, किनकि जहाँ प्रब्लम हुन्छ समाधान पनि हुन्छ कि। त्यही भएर सकेसम्म ऊ आफैले सोल्युसन, ऊ आफैले निकालेको प्रब्लमको जुन सल्युसन छ त्यसले उसलाई मोर काम गर्छ कि। त्यही भएर हामीले के गर्न सक्छौँ, जस्तो उदाहरणको लागि म कोही बच्चाले म एकदम चुरोट पिउँछु भन्छ होइन, अनि कुन कुराले हजुर तपाईँलाई चुरोट पिउन प्रेरित गर्छ भन्दाखेरि साथीहरूले बोलाउँछन्, म हार्न सक्दिनँ अनि जान्छु भन्छ होइन। भनेपछि अब तपाईँको साथीहरूसँग नजानको लागि के गर्ने त भन्छ, अबदेखि म साथीले फोन गर्दा म उठाउँदिनँ होइन, अथवा मोबाइल स्विच अफ गर्छु, अथवा भनौँ अब म घरमा चित्र बनाएर बस्छु भनेर उसले नै सोल्युसन निकालोस् कि म्याम, बुझेन? यसरी चाहिँ गर्छ। अनि त्यो आफैले सोल्युसन निकाल्यो भने बल्ल त्यसलाई उसले लागू गर्ने नि चान्स हुन्छ नि त त्यो।
Sir, thank you.
Okay Jita ma'am, हजुर बोलिसेन ल, हजुर बोलिसे त। कुन विद्यालयबाट रे म्याम? साउन्ड अफ छ हजुर।
सर म हजुर, म चाहिँ तनहुँबाट हो, तनहुँ भिमादबाट, बाल शैक्षणिक मावि।
अनि अस्ति भेट आइसिएन, अस्ति एउटा कार्यक्रममा गएको थिएँ नि त म, भेटघाट भएन?
हजुर भएन, तपाईँ दमौली आउनुभयो रहेछ, म यता भिमाद।
ए हस् हस् हस्, हुन्छ हजुर, ल हस्, धेरै धेरै धन्यवाद।
हजुर।
ल हुन्छ मुना म्याम, ल यसलाई समराइज गर्छु।
हस्, धेरै धेरै धन्यवाद आदरणीय प्रशिक्षक जागरण एकाडेमीका परिकल्पनाकार आदरणीय व्यक्तित्व ताराप्रसाद गिरी सरलाई। निकै अत्यन्तै प्रभावकारी कक्षा दिइसकेको छ सरले। यसको लागि सबैजनाले सरको सम्मानका लागि जोरदार ताली बजाएर उहाँलाई सम्मान प्रकट गरौँ। पक्कै पनि आदरणीय सर म्यामहरू, हाम्रो मनमा कुनै जिज्ञासा छैन होला भन्ने मैले बुझेकी छु, किनभने सरले सबैसँग प्रतिक्रिया लिइसकेको छ। अब भने यतिन्जेलसम्म यहाँहरू सबैजनाले धीरतापूर्वक सुनेर बसिदिनु भयो, यसका लागि तपाईँहरू सम्पूर्णलाई पुनः धेरै धेरै धन्यवाद भन्दै हार्दिक बधाई पनि, किनभने अब हामी कक्षा कोठामा जाँदाखेरि विद्यार्थी काउन्सिलिङको पाटोलाई लिएर गजबले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्न सक्नेछौँ भन्ने मैले अपेक्षा गरेकी छु। र हाम्रो कक्षा कोठामा कुनै विद्यार्थीहरूलाई समस्या पर्यो अथवा नपढ्ने विद्यार्थीहरूलाई अथवा कुनै काममा मन नलाग्ने विद्यार्थीहरूलाई अथवा धेरै थिङ्किङ गरेर टेन्सनमा बस्ने विद्यार्थीहरूलाई पनि हाम्रो एउटा उपस्थितिले, हाम्रो काउन्सिलिङले ती विद्यार्थीहरूले सही मार्गनिर्देशन, सही बाटो पहिल्याउन सक्नेछन् र आफ्नो पढाइलाई अझै अब्बल बनाउन सक्नेछन्, हामीले बनाउन सक्नेछौँ भन्ने अपेक्षा गर्दै अबको बाँकी पल, बाँकी समय यहाँहरू सबैको शुभ रहोस् भन्दै यहाँहरू सबैजनालाई शुभरात्रि। भोलि फेरि हामी यही समयमा भेट्ने बाचासहित बिदा हौँ। हस्, धन्यवाद सबैजनालाई, शुभरात्रि।
Okay, good night.
Night.
Good night to all.